अब भर्खरै हाम्रो मायाको गाँठो गाँसिँदै थियो हैन, अनि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भन्दा भन्दै अनि आज चौथो दिनको पनि अन्तिम सेसनमा छौँ। परमेश्वरलाई धन्यवाद होस्। अब छुट्टिँदाखेरि त पक्कै पनि रुइँदैन होला, हामी दरै मुटु भएका व्यक्तिहरू हौँ, साहसी परमेश्वरका जनहरू हौँ, तर प्रेममा रुनु त राम्रै कुरा हो। प्रभुलाई धन्यवाद होस्। अनि यो गएको 4 दिनदेखि विशेष हाम्रो पास्टर डेभिडबाट धेरै कुराहरू तपाईँहरू मैले सिकिराखेका छौँ। मैले पहिलो डिभोसनमा नै तपाईँहरूको बिचमा मैले केही कुराहरू सेयर गरेको थिएँ हिब्रूको पुस्तक 5 अध्यायबाट। यो 4 दिनमा जे जति उहाँले सिकाउनु भएको छ, तपाईँले के बुझ्नुभयो र कति बुझ्नुभयो मलाई थाहा छैन, तर मैले समग्रमा बुझेको एक वाक्यमा भन्दाखेरि चाहिँ उहाँले 4 दिनको समराइज गर्दाखेरि मण्डली चाहिँ परिवारको मूल्यमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ है। मण्डली परिवार हो, यो कुनै पार्टी संस्था होइन, र परिवारको मूल्य र मान्यतामा चाहिँ तपाईँ र मैले येशू ख्रीष्टको मण्डलीले चाहिँ अगाडि बढाउनुपर्छ। र लिडरसिपको स्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ नेपाली मण्डलीमा र संसारभरिको मण्डलीमा धेरै खालको लिडरसिप स्ट्रक्चर हुन्छ मण्डली सञ्चालनको लागि, तर सबभन्दा बेस्ट चाहिँ उहाँलाई लागेको र उहाँले सेयर गर्नुभएको चाहिँ अनि पिता है, बुबाको स्ट्रक्चरमा, किनभने परिवारमा त के हुन्छ, बुबा हुन्छ, आमा हुन्छ, अनि त्यस पछाडि जेठा छोरा होला, जेठी छोरी होला, अनि माइलो साइलो काइलो होइन, माइली साइली, त्यसपछि नाति पनाति खनाति, यो मोडल हुन्छ परिवारमा। अनि चर्च पनि मण्डली पनि हामीले त्यो हिसाबमा त्यो मोडलमा चाहिँ हामीले अगाडि बढायौँ भने चाहिँ त्यो चाहिँ एकदमै असल हुन्छ, त्यो वृद्धि हुँदै जान्छ भनेर उहाँले भन्नुभयो। त्यस कारणले यो जुन कुराहरू हामीले सिकेका छौँ त्यो सिकेका कुराहरूलाई चाहिँ अब हामीले के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, नत्र भने जस्ताको तस्तै हो। अब अर्को वर्ष त पक्कै पनि लिडरसिप ट्रेनिङ त हुँदैन होला, अब युथ कन्फरेन्स हुन्छ बा के हुन्छ थाहा छैन होइन। अब आइतबार हाम्रो पास्टर्स मिटिङ हुन्छ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। तर अब अर्कोचोटिको ट्रेनिङ हुँदाखेरि चाहिँ अहिले जुन कुराहरू हामीले सिकेका छौँ नि त्यो चाहिँ प्र्याक्टिसमा हुनु पर्यो क्या, अभ्यास गर्न थाल्नु पर्यो। अनि जब हामी वचनको अभ्यास गर्न थाल्छौँ अनि त्यो अभ्यासले बल्ल मान्छे परिवर्तन हुने हो। वचन आफैले हामीले परिवर्तन गर्न सक्दैन हो। बाइबलले के भनेको छ, वचन शक्तिशाली हुन्छ, यो धारिलो छ, यसले चाहिँ दुईतर्फी नै काट्छ। तर जबसम्म यो वचनलाई हामी अभ्यास गर्दैनौँ, प्रयोग गर्दैनौँ, त्यो वचनले केही पनि गर्न सक्दैन। आमेन। अभ्यास गर्नु पर्यो। मैले धेरैचोटि उदाहरण दिएको छु। अनि सेनासँग भएको हतियारले प्रयोग गरेन भने काम छैन, त्यो हतियार देखाउने सो गर्ने साधन मात्रै हुन्छ हैन। देश जस्तै इरानसँग अहिले मिसाइल हानिराखेको छ, अनि मिसाइलको कारण अमेरिका डराएको हो नि त। अनि यदि इरानले आफूसँग भएको मिसाइलहरूले प्रयोग नगरेको भए, मसँग यति हजार मिसाइल छ भनेर चुप लागेर बसेको भए अमेरिकाले पहिल्यै भेनेजुएलाको राष्ट्रपतिलाई पक्रे जस्तै पक्रेर लान्थ्यो होला, मार्यो पनि त होइन। तर अहिलेसम्म अमेरिकाले आँट गर्न सकेको छैन, उसको स्थल सेना त्यहाँ पठाउन सकिराखेको छैन। किन भन्दाखेरि इरानले आफूसँग भएको हतियार मिसाइलहरूले के गरेको छ, उसले चाहिँ हानेको हानेकै छ, क्षेप्यास्त्र प्रहार गरेको गरेको छ। त्यही कारणले अमेरिका डराइराखेको छ, अमेरिकामा धेरै क्षति भयो। त्यसरी हामीसँग भएको क्षेप्यास्त्र के हो त भन्दाखेरि परमेश्वरको वचन। यो 4 दिनमा तपाईँहरू मैले सुनेका छौँ, यो वचनलाई हामीले के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। पास्टर डेभिडले सिकाउनु भएको, हाम्रो शेखर भाइले, हाम्रो पास्टर नामुलले जे कुरा हाम्रो बिचमा उहाँले सेयर गर्नुभयो त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, अभ्यास गर्न थालौँ। आमेन। ओके, ल अब धेरै कुराहरू म बताउन चाहदिनँ। अलिकति हामी सबैजना पास्टर अगुवा हामी यहाँ छौँ अनि परमेश्वरले तपाईँ र मलाई उहाँको सेवकाईको लागि बोलाउनु भएको छ। अनि उहाँको सेवकाईको लागि बोलाउनु भएको कारण गर्दाखेरि एटलिस्ट सेवकाई के हो त? हुन त अहिलेसम्म तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ, जान्नुभएको छ, तैपनि यो सेवकाई वास्तवमा के हो त? किनभने प्रभुको सेवकाई गरिसके पछाडि पछि हट्ने कुरा आउँदैन। सेवकै भन्ने कुरा भाँडाकुटी खेल खेले जस्तो हो र होइन नि। मन परेको बेलामा सेवकै गर्ने, मन नपरेको बेलामा चाहिँ छोड्ने, विदेश जाने, छोडेर अर्कै जब गर्न थाल्ने होइन। यदि त्यसो हो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ र मैले सेवकै के हो भन्ने कुरा हामीले बुझेकै हुँदैन।
अनि सेवकाई के हो, मिनिस्ट्री के हो त? अनि पास्टर डेभिडले सेयर गरेको कुरा मलाई राम्रो लाग्यो। पहिला चाहिँ हामीले सेवकाई बनाउनुभन्दा अगाडि पहिला मण्डली बनाउनु पर्ने रहेछ, चर्च, एक्लेसिया बनाउनु पर्ने छ। र मण्डलीबाट, चर्चबाट चाहिँ सेवकाई चाहिँ के हुन्छ अरे, उत्पन्न हुन्छ अरे। पहिला सेवकाई सुरु गर्ने होइन, पहिला उहाँको परिवार बनाउनु पर्यो। मण्डली चाहिँ येशू ख्रीष्टको, परमेश्वरको चाहिँ परिवार हो। जब हामी पहिला परिवार बनाउँछौँ अनि परिवारबाट चाहिँ के हुन्छ, सेवकाईहरू निस्किन्छ। एउटा राम्रो परिवार भयो भने परिवारबाट डक्टर निस्किन्छ, हो कि होइन? इन्जिनियर जन्मिन्छन्, अनि त्यहाँ त राष्ट्रपति जन्मिन्छन्, राजाहरू जन्मिन्छन्, गायक जन्मिन्छन्। यदि त्यो परिवारले राम्रोसँग बुवा आमाले आफ्नो छोराछोरीले चाहिँ अनि शिक्षा दीक्षा के हो, केयर गर्यो, वास्ता गर्यो, डोर्यायो भने त्यो परिवारबाट मानौँ न 5जना दाजुभाइ छ, 5जना दिदीबहिनी छ भने त हरेक सेक्टरमा राम्रो जनशक्ति उत्पादन हुने भयो नि त। मण्डलीमा पनि हामीले हाम्रो जनहरूलाई, प्रभुका जनहरूलाई चाहिँ, बगाललाई चाहिँ हामीले असल तरिकाले शिक्षा दीक्षा दिएर डोर्यायौँ भने चाहिँ त्यहीँबाट भोलि प्रचारकहरू निस्किन थाल्छन्, त्यहीँबाट चाहिँ बिली ग्रामहरू निस्किन थाल्छन्, त्यहीँबाट चाहिँ ओरल रोबर्ट्सहरू निस्किन थाल्छन्, त्यहीँबाट चाहिँ तपाईँको चाहिँ विभिन्न अनि अहिले संसारमा र मण्डलीको इतिहासमा प्रख्यात जो प्रभुका जनहरू, पाउल जस्ता व्यक्तिहरू, पत्रुस जस्ता व्यक्तिहरू होइन, जोनाथन एडवर्ड्स भन्ने व्यक्तिहरू चाहिँ अनि तपाईँ र म जहाँ सेवकाई गरेका छौँ अथवा मण्डलीबाट नै उनीहरू जन्मिएर निस्किन्छन्, भोलिका पास्टर निस्किन्छन्, भोलिका प्रचारकहरू निस्किन्छन्। त्यस कारण पहिला चाहिँ हाम्रो कर्तव्य के रहेछ, परमेश्वरको मण्डलीलाई बनाउनु पर्यो, परमेश्वरको मण्डलीलाई हामीले निर्माण गर्नु पर्यो। अनि जब मण्डलीले राम्रोसँग हामी परिवारको मूल्य र मान्यतामा हामी हुर्काउन थाल्छौँ, त्यहाँबाट अब मिनिस्ट्री बगेर निस्किन्छ है। त्यस कारणले अब हामी चाहिँ दोस्रो स्टेप है, परिवारको मूल्य हामीले हेरिसकेका छौँ, तर यो सेवकाई के हो त एटलिस्ट हामीले बुझ्नु पर्यो है। सेवकाईलाई चाहिँ वास्तवमा ग्रिक भाषामा डाइकोनिया भन्दो रहेछ। सेवकाई मिनिस्ट्रीलाई ग्रिक भाषामा चाहिँ डाइकोनिया भन्दो रहेछ। यो डाइकोनियाको अर्थ चाहिँ के रहेछ भन्दाखेरि सेवा अथवा अरूलाई सेवा दिने अथवा सेवा गर्ने। येशू ख्रीष्टले मर्कुस 10:45 के भन्नुभयो? म चाहिँ सेवा पाउन होइन तर सेवा दिन आएको। आमेन। मोडल त्यही हो। अघि भाइ शेखरले सायद केही कुराहरू सेयर गरिसक्नु भएको छ होला यो सेवकाईको विषयमा, सेवाको विषयमा। येशू ख्रीष्ट सेवा पाउन होइन तर सेवा दिन अनि यो संसारमा आउनुभयो। अनि येशू ख्रीष्ट हाम्रो जेठा दाइ हुनुहुन्छ। बाइबल हामी त्यही सिकाउँछ, हाम्रो जेठो दाजु हुनुहुन्छ। अनि हामी चाहिँ उहाँका भाइहरू, उहाँका बहिनीहरू, हामीले पछ्याउने मोडल को हो त भन्दाखेरि येशू हो। हाम्रो अन्तिम उद्देश्य पनि के हो? येशू जस्तै हुने हो। येशू नै त हुन सकिँदैन, येशू येशू नै हुनुहुन्छ। तर तपाईँ र म चाहिँ येशू जस्तै हुनु पर्यो। He is our ultimate model. उहाँ चाहिँ हाम्रो अन्तिम के हुनुहुन्छ? मोडल हुनुहुन्छ, उदाहरण हुनुहुन्छ। त्यसैले येशूले जे गर्नुभयो हामीले गर्ने पनि त्यही नै हो। येशू जे बोल्नुभयो हामीले बोल्ने पनि त्यही नै हो। येशू जस्तो सोच्नुहुन्थ्यो हामीले सोच्ने पनि त्यही हो। येशूले जे गर्नुहुन्थ्यो त्यही उहाँकै कामलाई हामीले निरन्तरता दिने हो। त्यसैले सेवकै एक हिसाबमा भन्दाखेरि चाहिँ के रहेछ, येशूले गर्दै गर्नुभएको काम जो उहाँ स्वर्गमा जानुभयो, पुनरुत्थान भइसके पछाडि उहाँले जुन छोडेर जानुभएको छ नि, अनि हामीले बाइबलमा हेर्दाखेरि त्यो चाहिँ मिलापको सेवा भन्छ। त्यो मिलापको सेवाको जिम्मा चाहिँ कसले गर्ने? तपाईँ र मैले। त्यो बाटोमा हिँडेको मान्छेले गर्दैन, होइन, लगनखेलमा भएको व्यक्तिले गर्दैन, इटरीको चोकमा भएको त्यो व्यक्तिले गर्दैन। तपाईँ र मैले हो। येशूले छोडिराख्नु भएको त्यो अपुरो अधुरो कामलाई कन्टिन्यू गर्ने काम चाहिँ कसले गर्छ? तपाईँ र मैले। अनि जसले उहाँको काम गर्छ त्यो व्यक्ति नै सेवक हो, उहाँको सेवा गर्ने। त्यस कारण यो सेवकै भन्ने शब्दको अर्थ के रहेछ? अरूलाई सेवा दिनु अथवा सेवा। यो सेवकाई के हो अथवा के होइन? सेवकाई के हो, सेवकाई के होइन? सेवकाई बोलावट हो, सेवकाई बोलावट हो, सेवकाई महत्वाकांक्षा होइन। जहिले पनि यदि तपाईँ र म सेवा गर्न चाहन्छौँ परमेश्वरको र मानिसको हामी सेवा गर्न चाहन्छौँ भने चाहिँ बोलावटबाट सुरु हुन्छ है। बाइबलमा हामीले हेर्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। मोसालाई परमेश्वरले कहाँ बोलाउनु भयो? जलिरहेको पोथ्रामा बोलाउनु भयो। त्यस पछाडि बाइबलमा हेर्दै जाँदाखेरि यर्मियालाई, अझै यर्मिया 1 हेर्दाखेरि प्रभुले के भन्नुहुन्छ? तँलाई त आमाको गर्भदेखि नै के गरेको छु मैले? नियुक्त गरेको छु, राष्ट्र राष्ट्र जाति जातिहरूको निम्ति अगमबाणी गर्नको लागि मैले तँलाई नियुक्त गरेको छु। यशैयालाई पनि प्रभुले बोलाउनु भयो। येशू ख्रीष्टले 12 जना चेलाहरू पनि त्यसरी नै बोलाउनु भयो। अच्छा, सेवकाई कहाँबाट सुरु हुन्छ? बोलावटबाट। बोलावटबाट सुरु हुन्छ। त्यसै आफू खुसीले हुँदैन यो। त्यस कारण जो जति व्यक्ति जो पास्टर छन्, प्रचारक छन्, अनि त्यस पछाडि विभिन्न सेवकाईमा अनि सामेल भएका व्यक्तिहरू हुनुहुन्छ, अनि केही वर्षसम्म गर्नुहुन्छ, त्यस पछाडि अन्तिममा गाह्रो साह्रो हुँदै जान्छ, सक्दिनँ क्या, कतिले त फापेन कि क्या भनेर विदेशतिर एप्लाई गर्न थाल्छ, अनि बाहिर जान्छ, कुनै बिजनेस गर्न थाल्छ, अनि अन्तिममा के हुन्छ, सेवकैबाट आउट हुन्छ अथवा विश्राम लिन्छ। यसको मतलब के, उसले परमेश्वरको बोलावटलाई थाहा गरेन अथवा परमेश्वरको बोलावट अनुसार ऊ अगाडि बढ्न सकेन। त्यसैले सेवकाई कहाँबाट सुरु हुन्छ भन्दाखेरि अनि बोलावटबाट। त्यसैले सेवकाई के हो? बोलावट हो। सेवकाई के हो भन्दाखेरि सेवकाई स्वेच्छा र छनौटको कुरा हो। यो करकाप होइन। करकापले सेवकाई हुँदैन। भेटी दिने कुरा करकापले हुन्छ? हुँदैन नि। स्वेच्छाले दिने कुरा हो नि त। दशांश दिने कुरादेखि लिएर प्रभुले दिने कुराहरू, सेवा गर्ने कुराहरू, प्रचार गर्ने कुराहरू, सङ्गति राख्ने कुराहरू, तपाईँले आफ्नो घरमा होइन म त सङ्गति नै राख्दिनँ, एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ घरमा को आउँछ सङ्गति गर्न? कोही आउँदैन। त तपाईँले बोलाउनु पर्यो, मेरो घरमा सङ्गति चाहियो, मेरो परिवारमा सङ्गति चाहियो, आउनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर भित्रबाट तपाईँले चोइस गर्नुभयो, छनौट गर्नुभयो, तपाईँले बोलाउनु भयो भने बल्ल मण्डली आउने हो, प्रभुको जनहरू आउने हो। त्यस कारण यो सेवकै भन्ने कुरा चाहिँ के रहेछ भन्दा स्वेच्छाको कुरा हो। परमेश्वरको सेवा चाहिँ हृदयको कुरा हो है। यो चाहिँ स्वेच्छाको कुरा हो, छनौटको कुरा हो, करकापले हुँदैन। करकापले कहिले पनि सेवकै हुँदैन। जे कुरा पनि करकापले गरिन्छ भने औषधि अथवा खानेकुरा करकापले खानु भने के हुन्छ? भमिटिङ हुन्छ, त्यसले शरीरले असर गर्छ। अनि पहिलो पत्रुस 5 अध्याय अहिले नपढौँ, त्यहाँ के लेखेको छ भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको बगाललाई कसरी हेरचाह गर्ने भन्ने विषयमा त्यहाँ लेखेको छ। अनि यो परमेश्वरको बगाललाई मण्डलीले हेरचाह गर्ने कुरा चाहिँ भित्रबाट आउनुपर्ने रहेछ क्या। गोठालाहरूले जबरजस्तीले चाहिँ परमेश्वरको सेवा गर्न सकिँदैन, उहाँको मण्डलीका जनहरूलाई डोर्याउन सकिँदैन। सेवकै के रहेछ? यो चाहिँ स्वेच्छाको कुरा हो। एउटा पद हामी पढौँ न, यहोशू 24:15। तपाईँले पाउनुभयो भने अनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। ल पढिदिनुहोस् त, कसैले पाउनुभयो भने यहोशू 24:15 भेटाउनु भयो?
तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज, के तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरा घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
आमेन। यहोशूले के भन्दैछ इजरायलीहरूलाई? तिम्रो के गर्छ थाहा छैन, तर म र मेरो घरानाले चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। यो चोइसको कुरा हो प्रियहरू, छनौटको कुरा हो यो। यहोशूले छोडिदियो, तिम्रो के गर्छौ? परमेश्वरको सेवा गर्ने कि अन्य जातिको देवी देवताले पछ्याउने? जेसुकै गर, तर म चाहिँ मेरो परमेश्वरलाई, मेरो परमप्रभुलाई के गर्छु? सेवा गर्छु। मेरो घरानालाई पनि हामी परमेश्वरको सेवा गर्छौँ। चोइस हो प्रियहरू। यदि हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ भने हामी भित्रबाट इच्छा गर्नु पर्यो, भित्रबाट चाहना गर्नु पर्यो। यहाँ जतिजना पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, अनि प्रभुले तपाईँलाई बोलाउनु भएको छ, बोलाउनु भएको त आउनुभयो, तपाईँले रेस्पोन्स गर्नुभयो अनि सेवा गर्दै हुनुहुन्छ। तपाईँले सेवा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ भित्रबाट राजी खुसीले गर्नु पर्यो। हो, हामी चुनौतीको विषयमा एकछिनमा आउँछौँ। सेवकै गर्दै जाँदाखेरि सजिलो कहाँ हुन्छ र? पैसा हुँदैन, होइन, कपडा हुँदैन, कहिले नानीहरूको फी तिर्ने पैसा हुँदैन, गाह्रो हुन्छ, आर्थिक प्रेसर हुन्छ, गरिबी अभाव हुन्छ। त्यो बेलामा हामी गनगन गर्न थाल्छौँ, ओहो विदेश गएको भए त यस्तो हुँदैन थियो, अथवा कुनै जब गरेको भए यस्तो हुँदैन थियो होला। त्यस्तो आउँछ कि आउँदैन? आउँछ। तर यदि तपाईँले परमेश्वरको बोलावटले थाहा गर्नुभएको छ, प्रभुले मलाई वास्तवमै उहाँको सेवा गर्नको लागि बोलाउनु भएको छ, म सेवा गर्छु भए पनि नभए पनि भनेर अगाडि बढ्नुभएको छ भने जस्तोसुकै समस्या किन नहोस्, तपाईँलाई गोली हान्न कोही मान्छे तयार भएर आए तापनि तपाईँ म मर्न तयार छु भनेर ढुक्कसँगले भन्न सक्नुहुन्छ है।
किनभने सेवकाई के रहेछ? स्वेच्छा छनौटको कुरा हो। सेवकाई व्यक्ति केन्द्रित होइन, तर ख्रिस्ट केन्द्रित हो। यदि तपाईँ र मेरो सेवकाई चाहिँ येशूलाई केन्द्रमा राखेर उहाँलाई उचाल्ने काम गरेका छौँ भने चाहिँ त्यो चाहिँ पक्का सेवकाई हो। तर येशूलाई केन्द्रबाट हटाएर दाइँ दाइँ गर्दाखेरि बिचमा बाँस गाडिन्छ होइन त, त्यस पछाडि गोरुले वरिपरि घुमाइन्छ अनि पराल टेक्छ गोरुले होइन, अनि त्यो पराल चाहिँ मजाले के गरिन्छ, अनि त्यसलाई के गर्ने, त्यसले के भन्छ त्यसलाई है, गाउँघरमा हामी जन्मेकालाई थाहा हुन्छ नि त है। अनि त्यो पराल चाहिँ पछिको लागि स्टोर गरेर राखेको हुन्छ। हो, त्यो दाइँ गर्दाखेरि त्यो मियो सेन्टरमा केन्द्रमा भए जस्तै हाम्रो सेवकको केन्द्र चाहिँ को हुनु पर्यो? येशू हुनु पर्यो। येशूदेखि दायाँ बायाँ होइन, येशूलाई नै हाम्रो निशाना चाहिँ उहाँ हुनु पर्यो। हाम्रो हरेक सेवकको केन्द्रबिन्दु चाहिँ येशू हुनु पर्यो। यदि त्यसो हो भने चाहिँ हामी सेवकाई गर्दैछौँ, प्रभुको सेवा गर्दैछौँ। तर सेवाको केन्द्रमा हामी आफैलाई राख्छौँ, व्यक्तिलाई राख्छौँ, आफ्नै म भन्ने व्यक्तिलाई हामी राख्यौँ भने हामी पनि के हुन्छ, अन्तिममा लुसिफर जस्तै हुन सक्छौँ। लुसिफरले के भने पाँचचोटि म म म भनेन, यशायाको पुस्तकमा कि कुन पुस्तकमा छ नि होइन, अनि अन्तिममा परमेश्वरले माथिबाट निकालिदिनु भयो स्वर्गबाट। त्यस्तै हुन्छ। त्यस कारण म भन्ने ठाउँमा कसलाई राख्नु पर्यो? येशू ख्रिस्टलाई राख्नु पर्यो। जहिले पनि त्यो चाहिँ बिर्सिनु भएन। तपाईँहरू म सेवकाई गर्दै गरेको व्यक्तिले सेवकाई गलाती 5:13 भन्छ, सेवकाई के हो भन्दाखेरि सेवकाई चाहिँ प्रेममा अरूलाई सहायता गर्ने कुरा रहेछ क्या। यो प्रेमको विषयमा त धेरै सुनिसकेका छौँ, पास्टर डेभिडले, पास्टर नामुएलले होइन, अनि भाइ शेखरले पनि धेरै कुराहरू सेयर गरिसक्नु भएको छ। त्यसैले सेवकाई चाहिँ प्रेममा रहेर अरूलाई सहायता गर्ने हुनसक्छ, पैसा रुपियाँ हुनसक्छ। गाह्रो भएको अघि भेटी उठायौँ, कसको लागि उठायौँ? एकजना भाइको लागि, युवराजको लागि उठायौँ, अहिले वीर हस्पिटलमा ट्रिटमेन्टमा हुनुहुन्छ। अनि हामीले हाम्रो गोजी टकटक्याएर हामीले दियौँ। यो के हो भन्दाखेरि सेवकाईको एउटा पार्ट हो, यो प्रेमको एउटा पार्ट हो यो। त्यसैले प्रेममा अरूलाई सहायता गर्नु के रहेछ? सेवकाई रहेछ। सेवकाई चाहिँ लिनुभन्दा दिने कुरा रहेछ क्या। हाम्रो बानी चाहिँ के हो? लिनु हो होइन। लिँदाखेरि अलि आनन्द लाग्छ नि त। उपहार आयो भने, बर्थडे आयो भने होइन, क्रिसमस आउँदाखेरि पास्टर नामुले भने जस्तै होइन, क्रिसमस आएपछि त म त दङ्ग हुन्छ, खुसी हुन्छ, अब उपहार आउनुभयो, गिफ्ट आउने भयो भनेर होइन। हाम्रो बानी, हाम्रो नेचरै त्यही छ। हामी जन्मिँदाखेरि पापी स्वभावमा जन्मेको मान्छे हौँ नि त। त्यसले गर्दाखेरि अनि यदि हामी प्रभुको सेवकाई गर्दैछौँ भने चाहिँ सेवकाई भन्ने बित्तिकै यो लिने भन्दा पनि दिने कुरा रहेछ क्या। परमेश्वरले के दिनुभयो? परमेश्वरले तपाईँले मलाई के दिनुभयो? धेरै कुरा दिनुभयो नि त, सबै लिस्ट बनाउन सकिँदैन। तर मेन कुरा उहाँले के दिनुभयो? एक मात्र पुत्र, यूहन्ना 3:16 होइन त, बाइबलको मुटु भनेर भन्छौँ होइन। उहाँले एक मात्र आफ्नो पुत्र येशू ख्रिस्टलाई हामीलाई दिनुभयो। केही पनि बाँकी राख्न, आफ्नो प्रिय पुत्रलाई दिनु भनेको त सबै कुरा दिनु हो क्या, जीवन नै दिनु हो, केही पनि बाँकी राख्नु भएन। त्यस पछाडि बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, कति हो कति होइन। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ भने अनि तपाईँ र म पनि दिने व्यक्ति हुनु पर्यो। अब के दिन सक्छौँ त? तपाईँसँग के छ त? परमेश्वरले के दिनुभएको छ त्यही दिनु पर्यो। तपाईँको स्वर राम्रो छ, तपाईँले स्वर गाएर परमेश्वरको भजन गाएर महिमा दिनुहोस्। गगन दाजुको उहाँको सङ्गीतकार हुनुहुन्छ, गीत कम्पोज गर्नुहुन्छ, क्रिस्चियन गीतहरू परमेश्वरको महिमा गर्ने, उहाँले परमेश्वरले दिनुभएको कला प्रयोग गरेर परमेश्वरलाई दिँदै हुनुहुन्छ, महिमा गर्दै हुनुहुन्छ। उहाँ कोही बिजनेसम्यान हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले आर्थिक कुराहरू दिएर परमेश्वरको राज्यमा उहाँले महिमा गर्न सक्नुहुन्छ। कतिजना तपाईँको सुसमाचार सुनाउने वरदान छ, अब हाम्रो निरुता बहिनी जस्तो होइन, बहिनीहरू तपाईँ जानुहोस्, सुसमाचार सुनाउनुहोस्। अनि त्यसरी के हो, परमेश्वरलाई हामी दिन सक्छौँ, दिएर हामी के गर्छौँ? प्रभुको सेवा गर्छौँ। त्यसैले सेवकाई चाहिँ के रहेछ? लिनुभन्दा पनि दिने कुरा रहेछ। अनि हामी परमेश्वरको छोराछोरी भनेपछि त हाम्रो परमेश्वर दिने परमेश्वर भएपछि त हामी पनि हुनु पऱ्यो नि त, हाम्रो पिताको जिन त हुनु पऱ्यो नि, उहाँ दिने भएपछि हामी दिनु हुनु पऱ्यो है। अनि सेवकाई चाहिँ एकजना जोन स्टट भन्ने व्यक्ति अनि ठुलो एउटा ईश्वर शास्त्री, परमेश्वरको वचनको एउटा ज्ञाताले के भन्नुभयो भन्दाखेरि सेवकाई भनेको चाहिँ सुसमाचार र व्यावहारिक प्रेमले अरूलाई सहायता गर्न र अघि गलातीको पुस्तकमा लेखे जस्तै सुसमाचार र अनि व्यावहारिक प्रेमले अरूलाई सहायता गर्नु चाहिँ के रहेछ? सेवकाई रहेछ। तपाईँको व्यवहारले, तपाईँको बोलीचालले, तपाईँले मिठो बोल्नुभयो अनि त्यो मिठो बोलीले गर्दाखेरि र टुटेको हृदय भत्किनु आँटेको हृदय चाहिँ जोड्यो भने के हो? त्यो सेवकै होइन र? हो कि होइन? हो नि। खालि पैसा मात्रै दिनु सेवकै हो र? खालि गएर प्रार्थना गरेर निको पार्नु मात्रै सेवकै हो र? धेरै छन् सेवकाईका आयामहरू, क्षेत्रहरू धेरै छन्। अनि त्यसरी पनि हामी प्रभुलाई सेवा गर्न सक्छौँ, मानिसहरूको सेवा गर्न सक्छौँ। त्यसैले सेवकाई चाहिँ के रहेछ? दिने कुरा रहेछ क्या, लिने भन्दा पनि यो दिने कुरा हो। सेवकाई ख्रिस्टको कार्यलाई निरन्तरता दिनु हो। येशूले के काम गर्नुभयो? आएर उहाँले राज्यको सुसमाचार प्रचार गर्नुभयो, रोगी बिरामीहरूलाई चङ्गाई गर्नुभयो, हो कि होइन? अनि त्यस पछाडि उहाँले धेरै काम गर्नुभयो नि। अनि उहाँ गइसके पछाडि बाइबलले के भन्छ भन्दाखेरि कोरिन्थीको पुस्तकमा जस्तो लाग्छ, उहाँले जुन मिलापको सुसमाचार उहाँले गर्नुभयो, त्यस पछाडि उहाँ स्वर्ग गइसके पछाडि त्यो जिम्मेवारी कसलाई दिनुभएको छ? तपाईँ र मलाई। सुसमाचार तपाईँ र मैले नसुनाएर कसले सुनाउँछ? स्वर्गदूत आएर सुनाउँछ? सुनाउँदैन। त्यो बाहिर मान्छे रिङ रोडमा हिँड्ने मान्छेले सुसमाचार सुनाउँछ? सुनाउँदैन। कसले सुनाउँछ? तपाईँ र मैले। जब तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। जब तपाईँले रोगी बिरामीले प्रचार के अरे प्रार्थना गर्नुहुन्छ, अनि प्रभु येशू ख्रिस्टको सुसमाचार सुनाउँदै हुनुहुन्छ। त्यस कारण सेवकाई चाहिँ के रहेछ भन्दाखेरि ख्रिस्टले छोडेर जिम्मा दिएर जानुभएको जुन कार्य छ त्यसलाई के गर्नु पर्यो? निरन्तरता दिन। अनि त्यही काम निरन्तरता दिनको लागि हामी यहाँ जम्मा भएका छौँ। येशूले छोडिसकेपछि चेलाहरूले निरन्तरता दिए, चेलाहरू गइसके पछाडि फेरि चर्च फादर्स भन्छ मण्डलीमा के अरे हाम्रो हिस्ट्री हेर्दाखेरि, अनि त्यस पछाडि हुँदै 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 अहिले गएर हाम्रो जेनेरेसन, पहिला रोबर्ट कार्थकहरू होइन, त्यस पछाडि चाहिँ त्योभन्दा मुनिकोहरू, अनि हाम्रो पुस्ता आयो। अब हामीले फेरि हाम्रो सन्तानहरूलाई फेरि के गर्नु पर्यो? जन्माउनु पर्यो, उठाउनु पर्यो, खडा गर्नु पर्यो। मोसाले एलियाले के अरे यहोशूले खडा गरे जस्तै, एलियाले चाहिँ एलिसाले खडा गरे जस्तै अब हामीले पनि नयाँ पुस्तालाई खडा गर्नुपर्छ है। आमेन। नयाँ पुस्ता, नत्र भने हाम्रो यो जेनेरेसन पछाडि चर्च सुक्छ फेरि। अहिले पश्चिममा त्यस्तै भइराखेको रहेछ, युरोपतिर अमेरिकातिर के हुन्छ, चर्च बिल्डिङ त ठुलो ठुलो छ नि, तर विश्वासीहरू चाहिँ 4-5 जना 10-5 जना ऊ एउटा कुनामा यता कुनामा बसेर अनि प्रार्थना गर्दा रहेछन्, सकियो, सबै चर्च हल खाली छ। अनि त्यो पनि बुढाबुढीको सङ्ख्या मात्रै छ, जवानहरू छैन त्यहाँ। अनि आइतबारको दिन चाहिँ आउँदो रहेछन् मान्छेहरू चाहिँ, तर यसो फोटो खिच्न नि, हल महल छ होइन, सुन्दर छ बिल्डिङ भवनहरू, तर विश्वासी छैन। अनि अन्तिममा त्यस्तो हुनसक्छ। त्यस कारणले हामीले के गर्नु पर्यो? अब तपाईँ र म अहिले जो जति पास्टर अगुवाहरू छौँ, अब हाम्रो जिम्मा के छ? नयाँ पुस्ता खडा गर्नु पर्यो क्या। त्यसो नयाँ पुस्ता खडा गर्नुपर्ने के हो? सेवकाई हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अनि सेवकाई चाहिँ एकजना महान प्रभुका जन हुनुहुन्छ, थियोलोजियन, अनि वाइने ग्रुडेम भन्छ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि सेवकाई चाहिँ परमेश्वरको महिमाको लागि गरिने सबै खालको सेवाहरू, जे जति तपाईँले सेवा गर्नुहुन्छ, काम गर्नुहुन्छ, जसले परमेश्वरको महिमा गर्छ तिनीहरू सबै के रहेछ? सेवकाई रहेछ क्या। जस्तै हामी के गर्न सक्छौँ? धेरै छ नि त, धेरै कुरा गर्न सक्छौँ नि त। अघि मैले भने नि, र नम्र बोली बोलेर अरूलाई अनि उसको टुटेको हृदयलाई चाहिँ बनाउँदै हुनुहुन्छ भने त्यो एउटा सेवकै भयो। उत्साह दिनु पनि सेवकै रहेछ। बार्नाबासले कसलाई उत्साह दियो? बार्नाबासले साउललाई उत्साह दियो नि त, प्रभुमा डोर्या, इन्करेजमेन्ट गर्यो। अनि त्यसरी नै डोर्कास भन्ने एकजना व्यक्ति छ बाइबलमा। डोर्कासले प्रभुको सेवा गर्यो। कसरी गर्यो? ऊ चाहिँ वस्त्र होइन, लुगा कपडा बुन्ने त्यस्तो खालको पेसा गर्थ्यो। त्यो कपडाहरू त्यहाँबाट चाहिँ आएको पैसा चाहिँ गरिब दुखीहरूलाई उसले दिन्थ्यो। उसले त्यसरी सेवकाई गर्थ्यो। अकिलास र प्रिस्किलाको विषयमा हामीले सुनिसकेका छौँ। आफ्नो टेन्ट पाल बनाउँदै आफ्नो जीविका चलाउँदै परमेश्वरको सेवकाई गर्दै थियो। अनि सुनम स्त्रीको विषयमा हामीले सुनेका छौँ। परमेश्वरको अगमवक्ताले एउटा आफ्नै कोठाको माथिल्लो ठाउँमा चाहिँ राम्रो कोठा बनाएर चिटिक्क बनाएर परमेश्वरको जनाउँदाखेरि चाहिँ आराम गर्न दिएर खाना खुवाएर प्रभुको धेरै तरिकाले हामी सेवा गर्न सक्छौँ। जे जे तपाईँ गर्नुहुन्छ, जुन कुराले परमेश्वरको यदि महिमा हुँदैछ भने त्यो के हो? सेवकाई हो। आमेन। त्यसैले परमेश्वरको सेवा गर्नलाई पास्टरै हुनुपर्छ भन्ने छैन क्या। परमेश्वरको सेवा गर्नलाई चाहिँ प्रचारकै हुनुपर्छ भन्ने छैन। परमेश्वरको सेवा गर्नको लागि चाहिँ बाइबल शिक्षकै हुनुपर्छ भन्ने पनि छैन, अगमवक्ता हुनुपर्छ भन्ने पनि छैन। विभिन्न तरिकाले विभिन्न ठाउँबाट हामी परमेश्वरलाई सेवा गर्न सक्छौँ भन्छन् यो व्यक्ति है। अनि सेवकाई, अब यो राम्रो सुन्नुहोस् ल, सेवकाई हृदयभित्र रहेको परमेश्वरको प्रेमको प्रस्फुटन हो, प्रस्फुटन हो।
क्षमता प्रदर्शन होइन। सेवकी के रहेछ? तपाईँ र म भित्र जुन परमेश्वरको प्रेम छ त्यो चाहिँ प्रस्फुटन हुनु क्या, बगेर निस्किने। तर तपाईँ र मसँग भएको क्षमता प्रदर्शन होइन। यदि तपाईँ र मसँग भएको क्षमता प्रदर्शन हो भने, सेवकै त्यो हो भने त हामीभन्दा ट्यालेन्ट छैन र? गाउनेहरू छ कि छैन? छैन। नाच्नेहरू छन् नि, प्रचार गर्ने गगन थापा राम्रो भाषण गर्छ त, होइन र? हामीभन्दा दामी दामी भाषण गर्छ, होइन। सेवकै के रहेछ? परमेश्वरले तपाईँको हृदयमा जुन राख्नुभएको त्यो प्रेम छ, त्यो प्रेम चाहिँ बगेर निस्किने, प्रेमको खोला, जीवनको नदी चाहिँ बगेर निस्किने कुरा हो। तर यो क्षमता प्रदर्शन गर्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी पास्टरीय सेवकाई, अगुवाको सेवकाई, विभिन्न सेवकाईमा जो जति तपाईँ हुनुहुन्छ, दिदीबहिनीको अगुवा हुनुहुन्छ, जवानको अगुवा हुनुहुन्छ, अनि त्यसपछि दाजुभाइको अगुवा हुनुहुन्छ, बाल सङ्गतिको अगुवा हुनुहुन्छ भने तपाईँ मैले के बुझ्नु पर्यो भन्दाखेरि हो, परमेश्वरले दिनुभएको कला प्रयोग गर्नुहोस्, ट्यालेन्ट प्रयोग गर्नुहोस्, सिप प्रयोग गर्नुहोस्, तर त्यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ तपाईँले बुझ्नु पर्यो, सम्झिनु पर्यो कि प्रेम साथ म चलाउँदैछु कि छैन, नम्रता साथ यसलाई प्रयोग गर्दैछु कि छैन। नत्र भने के हुन्छ, त्यसले घमण्ड ल्याउँछ। अनि घमण्ड ल्याइसके पछाडि मान्छे पतन हुन्छ। धेरैजना पास्टरहरू ब्याक भएका छन्, पतन भएका छन्, खसेका छन्। कारण के हो भन्दाखेरि यही हो, आफ्नो क्षमता प्रदर्शन गर्न थाले, अहमता आउन थाल्यो। पद, अघि पास्टर डेभिडले भने जस्तै होइन, अनि पद मान्छेलाई चाहिन्छ, पद चाहिसके पछाडि घमण्ड आउँछ। त्यो पद पाएन भने, त्यो पद खुस्कियो भने के हुन्छ, निराश हुन्छ। अनि कसरी हुन्छ त्यो पद पाउन चाहन्छ, अनि त्यस पछाडि के हुन्छ, सेवकै हुँदैन। त्यसैले सेवकै चाहिँ के रहेछ, तपाईँ म भित्र रहेको परमेश्वरको प्रेम चाहिँ प्रस्फुटन हुने कुरा हो, क्षमता प्रदर्शन गर्ने कुरा होइन। सेवकै जहिले पनि भित्रबाट बाहिर निस्किन्छ, बाहिरबाट भित्र आउँदैन। हामीले त्यो बुझ्नु पर्यो। परमेश्वरको सेवकै होस् अथवा मान्छेलाई सेवा गर्ने कुरा होस्, त्यो चाहिँ पहिला भित्रबाट आउनु पर्यो क्या, भित्रबाट आउनु पर्यो। तपाईँले नयाँ करार र पुरानो करारलाई यसो तुलना गर्दाखेरि पुरानो करारमा सबै कुराहरू प्राय बाहिरै थिए क्या, परमेश्वर पनि बाहिरै हुनुहुन्थ्यो। पाल टाँगेको थियो नि त, हो कि होइन? मोसाले पाल टाँगेको थियो, सोलोमनले त्यहाँ मन्दिर बनाएको थियो, त्यहाँ पवित्र स्थान, महापवित्र स्थान, त्यहाँ परमेश्वरको उपस्थिति बाहिरै हुन्थ्यो। इजरायलीले वरिपरि उनीहरूले के गर्थे, छाउनी बनाउँथ्यो। अनि व्यवस्था पनि कहाँ थियो, बाहिरै थियो, शिलापाटीमा लेखेको थियो। तर नयाँ करारमा आइसकेपछि सबै कुरा भित्र गयो क्या, सबै कुरा भित्र गयो। व्यवस्था कहाँ छ अब अहिले? हामी भित्र, हाम्रो हृदयको पार्टीमा चाहिँ परमेश्वरको वचन लेखिएको छ। परमेश्वरको मन्दिर, परमेश्वर कहाँ हुनुहुन्छ अहिले? तपाईँ र म भित्र हुनुहुन्छ। हामी चाहिँ परमेश्वरको मन्दिरहरू हौँ। त्यसैले हामी भित्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। र सेवकै चाहिँ कहाँबाट आउँछ अरे? भित्रबाट बाहिर बगेर निस्किन्छ। त्यसैले दिने कुरा होस्, जेसुकै कुरा होस्, त्यो चाहिँ पहिला चाहिँ भित्रबाट निस्किनु पर्यो। भित्रबाट चाहिँ अन्तस्करणबाट जिउँदो पानीको मुहानहरू बगेर निस्किनुपर्छ। त्यस कारणले सेवकै जहिले पनि भित्रबाट बाहिर बगेर निस्किने कुरा हो, बाहिरबाट आउने कुरा होइन। संसारमा हेरेर देखेर ओ त्यो फल्नाले यस्तो गर्यो म पनि गर्छु, त्यो फल्नेले यस्तो गर्यो म पनि गर्छु, होइन, त्यसरी चल्दैन। भित्रबाट आउनु पर्यो। जब भित्रबाट आउँछ त्यो लङ टर्म चल्छ, त्यो चाहिँ दिगो हुन्छ, त्यसले चाहिँ मानिसले चङ्गाइ गर्छ, त्यसले चाहिँ जागृति ल्याउँछ, त्यो चाहिँ के हुन्छ, परमेश्वरको महिमा गर्छ। किनभने हामी भित्र अनि महिमाको आशा, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। यसो हेर्दाखेरि यो जस्तै हामी पनि एउटा त्रिएक प्राणी जस्तै हो कि हाम्रो बाहिरको यो शरीर भयो, अनि यो शरीरभन्दा भित्र हाम्रो प्राण छ, र त्योभन्दा भित्र चाहिँ हाम्रो आत्मा छ, र अझै त्योभन्दा भित्र चाहिँ के हुन्छ, पहिलो प्रेम, परमेश्वरको आत्मा, अनि भित्रबाट चाहिँ बाहिर। येशू ख्रीष्टलाई एउटा रूप परिवर्तन हुने डाँडामा एलिया र मोसा दायाँ बायाँ देखिँदाखेरि येशू ख्रीष्ट चम्किनु भएको थियो कि थिएन? थियो नि है। येशूको पोसाकै चम्केको थियो, अनुहार चम्केको थियो, दिउँसोको प्रचण्ड घामभन्दा पनि धेरै चम्किनु भएको थियो। त्यो ज्योति बाहिरबाट आएको हो कि भित्रबाट बाहिर निस्केको? भित्रबाट बाहिर निस्केको क्या। उहाँको शरीरलाई छिचोलेर, उहाँको पोसाकलाई पनि छिचोलेर त्यो बाहिर निस्केको त्यो ज्योति हो। पत्रुस, याकुब र यूहन्नाले त्यो ज्योतिलाई हेर्न सकेनन्। तर पुरानो करारमा मोसाको अनुहार पनि चम्केको थियो कि थिएन? थियो नि है। सिनै पर्वतमा 40 दिन रहँदाखेरि परमेश्वरको ज्योति, उसको मुहार, उसको वस्त्र हेर्नुहोस् त, उसको अनुहारै चम्क्यो भन्छ क्या बाइबलले। अनि तर मोसाको अनुहार चाहिँ दिनदिनै के हुन्थ्यो, त्यो चमक चाहिँ घट्दै घट्दै घट्दै, किन? त्यो बाहिरबाट आएको थियो नि त। घडी अहिले त्यो घडी अहिले यो लगाएको छैन। पुरानो घडीमा के हुन्थ्यो, राति यसो टर्चलाई देखाउनु भयो भने एकछिन पछाडि यसो छोप्यो भने चम्किन्छ क्या त्यो घडीको त्यो के भन्छ, काँटा कि के हो, त्यो चम्किन्छ। तर एकछिन पछाडि के हुन्छ, बिस्तारै बिस्तारै त्यो चमक घट्दै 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 जान्छ। तर येशूको चमक त्यो होइन, भित्रबाट बाहिर चम्केको है। त्यसले सेवकै भन्ने कुरा पनि कहाँबाट आउनु पर्यो? भित्रबाट बाहिर निस्किनु पर्यो। त्यस कारण हामी प्रभुको लागि र अरू मानिसको लागि हामी जे गर्छौँ भित्रबाट हामीले गर्नु पर्यो। सेवकाई यो उचालिने कुरा होइन, तर होचिने कुरा हो। आमेन। परमेश्वरको सेवा उचालेर हुँदैन, होचिएर हुन्छ। जहिले पनि फलेको हाँगा के हुन्छ रे? निहुरिन्छ। फलेको हाँगा त निहुरिन्छ त। धान पनि बाला लागेको के हुन्छ? निहुरिन्छ। बाला नलागेको ठाडो मयौँ भन्छ, हो कि होइन? सेवकाई होचिने कुरा, येशू ख्रीष्ट जति होचिने व्यक्ति कोही पनि छैन। स्वर्ग र पृथ्वीको सृष्टिकर्ता, सबै कुरा उहाँले सृष्टि गर्नु नै, चाहेको भए उहाँले जे पनि गर्न सक्नुहुन्छ, हो कि होइन? हो नि। तर उहाँ यति रितिनु भयो, यति रितिनु भयो, यति होचिनु भयो कि एउटा स्त्रीको गर्भभित्र त्यो सानो त्यो भ्रूण होइन, आँखाले पनि देख्न नसकिने, अनि त्यत्रो उहाँ होचिएर अनि त्यहाँबाट शरीरमा उहाँ जन्मिनु भयो। अनि थुकाई कुटाई सबै कुराहरू उहाँले सहनुभयो अनि अन्तिममा क्रुससम्मै उहाँ आज्ञाकारी हुनुभयो। सेवकै त्यसरी हुन्छ क्या। हामीले त अरूले हाम्रो कुरा काट्ने बित्तिकै के हो, पारो चढिहाल्छ होइन, तातिहाल्छ, प्रेसर बढ्छ, 120 140 50 पुग्छ, अनि प्रेसरको दबाई खान थाल्नुपर्छ, हो नि। तर येशू ख्रीष्टलाई थुकिँदा कुटिँदा हरेक हुँदाखेरि पनि उहाँ बोल्नु भएन, सहनु भयो। यो के हो? होचिने कुरा हो नि त प्रिय। सेवकाई जहिले पनि होचिन्छ। मैले जहिले पनि उदाहरण दिन्छु, अब डिजेस दिनाकरण, अनि उहाँ प्रभुको ठुलो महान दास हुनुहुन्थ्यो, अहिले स्वर्गमा हुनुहुन्छ। 2008मा प्रभुमा सुत्नुभयो। एउटा ठुलो लाखौँ मान्छेहरू भेला भएको ठाउँमा एकजना ठुलो प्रभुको जनले चाहिँ एउटा स्टेजमा पुरा ठुल्ठुलो व्यक्तिलाई चाहिँ राखेको थियो त्यो क्रुसेडमा। अनि त्यो डिजेस दिनाकरण चाहिँ तल सामान्य विश्वासीहरूसँग बसेर अनि त्यहाँ चाहिँ के अरे त्यो प्रोग्राममा क्रुसेडमा बसिराख्नु भएको थियो। अनि माथि प्रभुको जनले चाहिँ के भन्दैन थियो, डिजेस दिनाकरण तिमी किन तल, माथि आऊ, तिम्रो स्थान त यहाँ हो भनेर अन्तिममा बोलाउँदाखेरि त्यहाँ मान्छेहरू छक्क परे। कति नम्र व्यक्ति, यति महान व्यक्ति पनि यति साह्रो होचिनु भयो कि अनि अन्तिममा ऊ उचाल्यो नि त। जब हामी पहिला होचिन्छौँ परमेश्वरले उचाल्नुहुन्छ, तर जब हामी आफै उचालिन थाल्छौँ अन्तिममा होचिनुपर्छ। कुन चाहिँ राम्रो? पहिला होचिएर पछि उचालेको राम्रो कि पहिला अग्लिएर पछि होचिएको राम्रो? पहिला होचेर पछि उचालेको राम्रो होइन त। त्यसैले सेवकाई जहिले पनि होचिने कुराबाट सुरु हुन्छ। तपाईँ र म होचिनु पर्यो। हुनसक्छ बोली वचनदेखि लिएर हरेक लाइफस्टाइलमा कति कुराहरूमा हामी होचिनु पर्ने हुन्छ। हो, रिस त उठ्छ, शेखरले भने जस्तै होइन, त्यो ढुङ्गा टिपेर हानौँ हानौँ जस्तो लाग्छ, तर पनि होइन, यसैले हुँदैन, सेवकै हुँदैन भन्ने कुरा हामीले मनमा राख्नु पर्यो। एकजना जोन क्याल्भिन भन्ने एउटा प्रभुको जनले के भन्नुभयो भन्दाखेरि सेवकाई चाहिँ व्यक्तिगत फाइदाको कुरा होइन अरे, यो चाहिँ परमेश्वरको सेवा। धेरैजना सेवकहरू चाहिँ अब म पास्टर बनिसके पछाडि, अब प्रचारक भइसके पछाडि त अब मलाई स्यालेरी आउँछ होला, मलाई सुविधा आउँछ होला, म विदेश जान पाउँछु होला, यो हुन्छ होला, त्यो हुन्छ होला, सायद त्यो लोभमा आउँछन्। तर जोन क्याल्भिनले के भन्छ भन्दाखेरि सेवकाई व्यक्तिगत फाइदाको कुरा हो। परमेश्वरले उहाँको काम तपाईँले गर्नुभयो भने उहाँले तपाईँलाई इनाम दिनुहुन्छ, भोकै राख्नुहुन्न। परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई विश्वास गर्ने, भरोसा गर्ने व्यक्तिहरू कहिले पनि भोकै भएको देखेको छैन, मागेको पनि देखेको छैन मैले। अनि बाइबल पनि त्यही बताउँछ, माग्नु पर्दैन। तर तपाईँ र मैले भनेको टाइममा भने जति त नहुन सक्छ, तर तपाईँलाई आवश्यक पर्ने कुराहरू जुटाउनु चाहिँ हुन्छ परमेश्वरले। आमेन, जुटाउनुहुन्छ। कागलाई त के अरे एलियालाई परमेश्वरले कागलाई स्वर्गदूतले पठाएर खुवाउन लाउनु भयो, भोकै भए त भएन नि, जसरी हुन्छ परमेश्वरले खुवाउनु भयो। तपाईँले चाहिने कुरा परमेश्वरले दिनुहुन्छ। त्यत्रो इजरायलीहरूले अनि मरुभूमिमा के पाउँछ? न धान हुन्छ, न मकै हुन्छ, न चिनी पाउँछ, न तपाईँको अमेरिकानो कफी पाउँछ, केही पनि पाउँदैन। तर परमेश्वरले बटाइसकेर जुटाउनु भयो, चट्टानबाट चाहिँ पानी निकाल्नुभयो, मन्ना बर्साउनु भयो, भोकै त राख्नु भएन नि, दिनुभयो भने दिने परमेश्वर हुनुहुन्छ। त्यस कारण जब हामी प्रभुको सेवाकाई गर्छौँ, तपाईँ र मैले चाहिँ यो चाहिँ व्यक्तिगत मेरो स्वार्थको लागि भन्दा पनि चाहिँ परमेश्वरको सेवाको लागि म गर्दैछु, त्यो चाहिँ केन्द्रमा राखेर चाहिँ तपाईँ र म प्रभुको सेवकहरू अगाडि बढ्नुपर्ने रहेछ। सेवकाई अनि एकजना एन्टी राइट भन्ने अहिले पनि हुनुहुन्छ है युकेको, धेरै अहिले हाम्रो जमानाको चाहिँ धेरै महान थियोलोजियन हुनुहुन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि सेवकाई चाहिँ धार्मिक रूपले अरूले नियन्त्रण गर्ने होइन अरे क्या, त्यो इज्जत पाउने कुरा पनि होइन अरे। ठिक छ, तपाईँ पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ होइन, अनि कसैले जयमसी गरे पनि ठिकै छ, राम्रै भयो, जयमसी गरेन भने के हो, के हुन्छ? रिस उठ्छ होला है, रिस उठ्छ नि त होइन। जयमसी गरेन, आदर गरेन भने रिस उठ्छ। तर त्यसले जयमसी गरे पनि नगरे पनि, फर्काए पनि नफर्काए पनि तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? हाम्रो ड्युटीमा अगाडि बढ्नु पर्यो, पिताको बिजनेसमा अगाडि बढ्नु पर्यो। हाम्रो परमेश्वरको बिजनेस के हो? उहाँको कामलाई निरन्तरता दिनु। त्यसलाई सेवकाई चाहिँ के रहेछ? इज्जत पाउने कुरा होइन। तर इज्जत पाउनुहुन्छ, फेरि परमेश्वरले तपाईँलाई इज्जत दिनुहुन्छ, तर पहिला इज्जत खोज्ने चाहिँ होइन। जब तपाईँले इज्जत खोज्नुहुन्न तपाईँले पाउनुहुन्छ, तर जब इज्जत खोज्नुहुन्छ तपाईँ गुमाउनुहुन्छ। त्यस कारण त्यो कुरा हामीले बुझ्नु पर्यो। तसर्थ यो सेवकाई तपाईँ र म यो मिनिस्ट्रीमा किन हामी सामेल हुने त? अब इज्जत पनि नपाइँदो रहेछ, भनेको जति धन सम्पत्ति पनि कमाउन नपाउँदो रहेछ, गाली खानुपर्ने, धेरै समस्या रहेछ। त्यसो भने सेवकाई किन म के अरे यहोशूले किन भन्यो तिमीहरू जान के गर्छ मलाई थाहा छैन, तर म र मेरो घरानाले चाहिँ के गर्छौँ? हामी परमप्रभुको सेवा गर्छौँ। हामी पनि गर्छौँ। आमेन, आमेन, आमेन। त्यही भएर त यहाँ छौँ त 4 दिनको तालिममा, नत्र त आउनुहुन्न थियो होला होइन र? सेवकाईमा किन सामेल हुने भन्दाखेरि म चाहिँ जहिले पनि के भन्छु भने सेवकाई चाहिँ संसारको सबैभन्दा उत्तम, यसलाई के भनौँ अब जागिर त अलिक नराम्रो शब्द सुनिन्छ, परमेश्वरको बिजनेसलाई ह्यान्डल गर्ने सबैभन्दा उत्तम एउटा जबै भनौँ न। उदाहरणको लागि सरकारको लोकसेवामा नाम निकालेर तपाईँले जागिर पाउनुभयो भने कसको सेवा गर्नुहुन्छ? नेपाल सरकारको। कुनै विश्वविद्यालयमा तपाईँले नाम निकाल्नु भने कुन त्यो विश्वविद्यालयको सेवा गर्नुहुन्छ? त्रिभुवन विश्वविद्यालयमा, काठमाडौँ विश्वविद्यालय। कुनै संस्थामा तपाईँले जागिर पाउनुमा त्यो संस्थाको तपाईँ सेवा गर्नुहुन्छ। अब परमेश्वरको सेवा गर्नु भनेको त संस्थाभन्दा पनि माथि, पार्टीभन्दा पनि माथि, होइन, विश्वविद्यालयभन्दा पनि माथि, राष्ट्रभन्दा पनि माथि, सारा ब्रह्माण्ड सृष्टि गर्नेको सेवा गर्नु चाहन्छु कुरा जस्तो लाग्छ तपाईँहरू मलाई? आमेन। त महान कुरा हो क्या यो, एक्साइटिङ कुरा हो यो। म त यस्तो जोसिलो हुन्छ क्या, हुन त केही पनि छैन काठमाडौँमा, 26 वर्ष भइसक्यो काठमाडौँ आएको होइन, साथीहरू सबै हाकिम भइसके, प्रायः सबै पिएचडी गरेर डाक्टर भइसके, काठमाडौँमा जग्गा किनिसके, घर किनिसके, सिडिओ भइसके होइन, 4-5 जना अफिसरहरू छन् साथीहरू। तर सांसारिक तरिकाले तुलना गर्दाखेरि त मैले त केही पनि प्रगति गर्न सकेको छैन, तर पनि म खुसी छु, आनन्दित छु। आमेन। एक टुक्रा जमिन पनि छैन, अब गाउँमा बुवाले दिनु ठिक छ, त्यो बारी खासै अलैँची पनि फल्दैन होइन। तर काठमाडौँमा 26 वर्ष बस्दाखेरि न त मैले कमाएँ, न त मैले पिएचडी नै गरेर अगाडि बढेँ, न त कुनै राम्रो जागिर नै मैले खाएँ, खास केही पनि गरिनँ। अब यो भन्दै गर्दाखेरि सबै तपाईँ पनि म जस्तै हुनुहोस् है भन्न खोजेको होइन। फेरि तपाईँले पढ्नुहोस्, कमाउनुहोस्, सम्पत्ति जोड्नुहोस् होइन, भयो भने जग्गा जमिन गाडी किन्नुहोस्, प्रभुको महिमा गर्नुहोस्। तर मैले चाहिँ सकिनँ र त्यतातिर लागिनँ पनि, लागिनँ। मैले एकचोटि विदेश जाने प्लान थियो, बिहे गर्ने बित्तिकै सङ्गीतासँग बिहे गरेर अब ससुराबाले पैसा पनि दिनुभएको थियो, मैले बिर्सेँ क्या हो, 6-7 लाख होइन त्यो बेला। अनि बिहे गऱ्यो, अनि बिहे सकेर भोलिपल्ट चाहिँ गाउँमा टाप कसेको, किन भन्दाखेरि त्यहाँ चाहिँ विवाहको रजिस्ट्रेसन नाम सर्टिफिकेट बनाउन गएर अनि छिटो छिटो बनाएर ल्याएर युकेको लागि पेस गर्ने भनेर ठ्याक्कै सबै तयारी, ससुराबाले पनि पैसा पठाइदिनु भएको थियो। अनि पछि त युकेमा त आर्थिक मन्दी के के अरे, विद्यार्थीहरू त पुलमुनि सुतेका छन्, के हो कसो भन्ने समस्यै समस्या, ल नजाउँ। त्यहाँदेखि बन्द भयो। अनि अस्ट्रेलिया जाने पनि बन्द भयो, कहीँ पनि जाने प्लान पनि सबै के भयो, रद्द भयो। पछाडि पछाडि त विदेश जाने मन पनि भएन मलाई, पहिलादेखि नै खासै विदेश जाने मनै छैन। अब परमेश्वर लानुभयो भने छुट्टै कुरा हो, अब जान खोज्दा पनि फेरि भिसै नलाग्ने, पोहोर लगभग 40,000 त्यत्तिकै शेखरले 3 लाख यसपाल त्यत्तिकै ऊ छोडे जस्तै होइन, 40,000 त्यत्तिकै खेर गयो, भिसा दिएन, पत्याएन नि त। अब राम्रो आयस्रोत छैन, पत्याएन।
परमेश्वर चाहनु भने त भिसा लाग्नु पर्दैन, ट्रान्सलोकेसन भएर पनि जान सक्छ। आमेन। ट्रान्सलोकेसन फिलिप जस्तो सेवकै गरौँ न। फिलिपले के गरे, इथियोपियाली नपुंसकलाई पानीको बप्तिस्मा दिइसके पछाडि त बाहिर निस्किँदा त फिलिप त गायब, झन्डै झन्डै 20 कोस टाढा अनि एक ठाउँमा ऊ देखा परिसक्यो। म त त्यस्तोमा विश्वास गर्ने मान्छे हो। आमेन। तपाईँलाई विश्वास गर्नु पर्यो। त्यस कारणले सेवकाई भन्ने कुरा नि अनि एकदमै एक्साइटिङ कुरा हो क्या। तपाईँले जो जो पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ नि, तपाईँलाई म यो उत्साह दिन चाहन्छु, तपाईँसँग छैन होला, आर्थिकमा कम होला, अभाव होला, समस्या होला, जग्गा छैन होला, जमिन छैन होला, राम्रो जागिर छैन होला, धेरै कुराको सङ्घर्ष गर्दै हुनुहुन्छ, तर तपाईँलाई म यो उत्साह दिन चाहन्छु, त्यस्तो बिचमा पनि तपाईँ रमाउन सक्नुहुन्छ, आनन्दित हुन सक्नुहुन्छ र तपाईँको सँगैको समकालीन साथीले गरेको प्रगति भन्दा पनि अझै तपाईँ जुन आत्मामा बढेको जुन खुसी र आनन्द चाहिँ अझै महान हुनेछ। आमेन। तपाईँलाई म यही उत्साह दिन चाहन्छु प्रियहरू है। त्यसैले यो सेवकाई चाहिँ एकदमै एक्साइटिङ कुरा हो, एकदमै यो एडभेन्चर पनि भन्छ, रिस्की पनि छ। र जहाँ रिस्क बढी हुन्छ त्यहाँ बढी के हुन्छ, आनन्द पनि उत्तिकै हुन्छ। बन्जी जम्पिङ गर्दाखेरि हेर्नुहोस् त, अनि सानो मुटु हुनेले त बन्जी जम्पिङ गर्छ त गर्दैन नि, ठुलै मुटु चाहिन्छ नि त होइन र। तर त्यसको अर्कै मजा आउँछ क्या त्यो प्याराग्लाइडिङ गर्नेहरूको। अनि सेवकाई पनि एक हिसाबमा त्यस्तै हो। त्यहाँ चाहिँ ठुलो आनन्द छ, त्यहाँ चाहिँ के छ, क्या छ, उत्सव छ, त्यहाँ चाहिँ शान्ति छ, जुन कुरा संसारबाट तपाईँले पाउन सक्नुहुन्न। त्यही कारणले हामी के गर्छौँ, प्रभुको सेवा गर्न चाहन्छौँ। यहोशूले त्यही कारणले के भन्छ, म परमप्रभुको सेवा गर्छु, मेरो घरानाले हामी परमेश्वरको सेवा गर्छौँ। त्यसैले प्रियहरू, अनि तपाईँ र म सबैजना प्रभुको सेवा गर्नको लागि के हुनु पर्यो, राजी हुनु पर्यो। अब कुरो रह्यो सेवकै गर्दै जाँदाखेरि के कुरा चाहिँ जान्नु पर्यो है। फेरि यो तपाईँ चाहिँ उत्साहमा आएर उत्साहित भएर अनि एकैचोटि हाम फाल्नुभन्दा पहिला चाहिँ हामीले बुझ्नु पर्यो, पहिला मेरो जीवनमा परमेश्वरको बोलावट छ कि छैन, त्यो बोलावट छुट्याउनु पर्यो। सबैको जीवनमा बोलावट छ, तर कहाँ चाहिँ मैले गएर प्रभुको सेवा गर्नुपर्ने, म चाहिँ सुसमाचारमा निस्केर प्रभुको सेवा गर्नुपर्ने हो कि मण्डलीको पास्टरै भएर प्रभुको सेवा गर्नुपर्ने हो कि म प्रचारक भएर प्रभुको सेवा गर्नुपर्ने हो कि म चाहिँ दानियल जस्तै, योसेफ जस्तै अनि राजनीतिमा छिरेर चाहिँ ठुलो प्रधानमन्त्री भएर होइन, प्रदेशको मुख्यमन्त्री भएर प्रभुको सेवा गर्नुपर्ने हो कि अथवा म चाहिँ कुनै संस्थातिर गएर चाहिँ त्यहाँ प्रभुको सेवा गर्नुपर्ने हो कि के हो त? त्यो चाहिँ पहिला प्रभुसँग माग्नु पर्यो, छुट्याउनु पर्यो। अनि त्यस पछाडि बोलावट फिक्स भइसके पछाडि कदम चाल्नु पर्यो, कदम चाल्नु पर्यो। म पनि खास काठमाडौँमा डाक्टर बन्न आएको मान्छे हो। अब अहिले संसारको डाक्टर त बनिएन, तर प्रभुको डाक्टर चाहिँ बनिएको छ। आमेन। त्यसमा चाहिँ खुसी लाग्छ है, आत्मिक अपरेसन गर्ने, आत्मिक सर्जरी। अनि डाक्टर नभए पनि इन्जिनियर चाहिँ बन्छु भने, किन डाक्टर महँगो भयो। मैले +2 साइन्स सकिसके पछाडि 50-60 लाख कहाँबाट ल्याउने, अब इन्जिनियर त अलिक सस्तो हुन्छ, 10-12 लाखमा हुँदो रहेछ। अनि इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन पनि गरियो, एक्जाम लेख्यो, नाम पनि निस्क्यो पास लिस्टमा, तर 10-15 लाख पैसा फेरि पाइएन। अब डक्टरबाट इन्जिनियरमा झऱ्यो। अब इन्जिनियर नभए पनि म त वैज्ञानिक बने, साइन्टिस्ट बने भनेर फेरि बिएससी एमएससी पढ्न थाल्यो। अनि अन्तिममा चाहिँ मेरो लक्ष्य चाहिँ के थियो भन्दा ठुलो वैज्ञानिक बन्ने, संसारको सबभन्दा ठुलो पुरस्कार के अरे नोबेल पुरस्कार जित्ने, अनि नाम कमाउने, दाम कमाउने, विदेशका विभिन्न विश्वविद्यालयमा चाहिँ लेक्चर दिन जाने, रिसर्च गर्ने, त्यस्तो खालको योजना थियो। कहाँ प्रभुको योजना थियो र होइन। अन्तिममा त वैज्ञानिक पनि बनेन। अनि बिस्तारै प्रभुसँगको यात्रामा अनि अन्तिममा प्रभुसँग नजिक हुँदै हुँदै गइसके पछाडि संसारिक कुराहरू त बिस्तारै फितलो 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 हुँदै गयो क्या। जति परमेश्वरको नजिक जानुहुन्छ संसारिक कुराहरू त्यति त्यति कम महत्त्वको हुँदै जान्छ क्या। त्यस कारणले अहिले मलाई खासै जग्गा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, गाडी भए पनि ठिकै छ, नभए पनि ठिकै छ, होइन, बाइक भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्दा प्रभुले जुटाउनु भयो। 2018 मैले अहिले ताप्लेजुङमा दुईचोटि पुर्याइसकेको छु त्यो बाइक, तराईमा झरेको छु, खोटाङमा दुईचोटि पुगेको छु, पोखरामा पुगेको छु। आमेन। प्रभुले जुटाउनु हुँदो रहेछ। कहाँबाट 2.5 लाख पैसा ल्याउनु त म, तर परमेश्वरले खाँचो छ छोरा, तिमीले चाहिन्छ म दिन्छु, प्रभुले दिनुभयो, जुटाउनुहुन्छ। त्यस कारणले तपाईँ र म प्रभुको सेवा गर्ने हो, बाँकी उहाँले टेक केयर गर्नुहुन्छ है। यो चाहिँ म तपाईँलाई ग्यारेन्टी भन्न सक्छु। प्रभुको सेवा गर्नुहोस्, तर भित्रबाट गर्नु पर्यो। बाँकी जीवनमा के कसरी खुवाउनु पर्ने, कहाँ जुटाउनु पर्ने परमेश्वरले जुटाउनुहुन्छ।
र सेवकाईलाई दिगो बनाउनको लागि चाहिँ के अब बाइबलीय सिद्धान्तहरू केही कुरा एक दुई कुराहरू म भन्छु। त्यसपछि हाम्रो समय त अघि नै अब लगभग लगभग सकेको, शेखरलाई अलिक बढी लिइदियो, त्यसो अलिकति बढी आज हामी ग्रेजुएसन पनि छ, त्यसले गर्दाखेरि थोरै बढी समय लिन्छु। यो सेवकाईको लागि बाइबलीय सिद्धान्तहरू हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो। बिब्लिकल प्रिन्सिपल्स अफ मिनिस्ट्री, यो सिद्धान्त र नियम कानुन अलिक फरक छ है। नियम कानुन चाहिँ समान अनुसार फरक हुन्छ, देश अनुसार फरक हुन्छ। नेपालको संविधान अमेरिकाको संविधानसँग मिल्छ र? मिल्दैन नि, भारतसँग मिल्दैन। तर यो सिद्धान्त भन्ने कुरा चाहिँ संसारको जुनसुकै देशमा जहाँ गए पनि जुनसुकै क्रिस्चियनले पनि त्यो चाहिँ फलो गर्नुपर्छ क्या। त्यो चाहिँ हामी के भन्छ त्यसलाई प्रिन्सिपल भन्छ, सिद्धान्त भन्छ। सेवकाईको पहिलो सिद्धान्त के रहेछ भन्दाखेरि अघि पनि मैले भने यो बोलावट हो, यो बोलावट हो, बोलावटबाट सुरु हुन्छ। बोलावट नभएको व्यक्तिले परमेश्वरको सेवकाई गर्न सक्दैन। प्रभुले बोलाउनु भयो, त्यो चाहिँ सुन्नु पर्यो प्रभुको आवाज। मैले के गर्नुपर्ने, प्रभुको सेवा कसरी गर्नुपर्ने, त्यो चाहिँ पहिला सुन्नु पर्यो। सेवकाईको दोस्रो सिद्धान्त के हो? जहिले पनि हाम्रो सेवकाई ख्रिस्ट केन्द्रित हुनु पर्यो, व्यक्ति केन्द्रित होइन। कोरिन्थीको पुस्तकमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ के लेखेको छ? ख्रिस्टको प्रचार गर भनेर लेखेको छ। कलस्सी 1:28 के लेखेको छ भन्दाखेरि प्रोक्लेम हिम भनेको छ, येशूलाई प्रचार गर। हाम्रो सेवकैको केन्द्र जहिले पनि के हुनु पर्यो? येशू हुनु पर्यो, आफै हुनु भएन। सेवकाई जहिले पनि मैले अघि भने हृदयको कुरा हो, यो बाहिरी ट्यालेन्टको कुरा होइन। यो ट्यालेन्ट भएको भए त यहाँ त हामीभन्दा कति ट्यालेन्ट छन् होइन, तर हृदय चाहिँ के अरे सेवकाई चाहिँ हृदयको कुरा हो। मर्कुस 10:45 त्यही कुरा हामी देख्छौँ। जे ओसवाल्ड स्यान्डर्सले के भन्छन् भन्दाखेरि the true leader is the servant of all भन्छ। साँचो अगुवा चाहिँ सबैको के अरे सेवक अरे। येशूले आफ्नो चेलाहरूको के गर्नुभयो? हात खुट्टा धुनुभयो, हो कि होइन? खुट्टा धुनुभयो भन्दा होइन, चेलाहरूको खुट्टा धुनुभयो। यदि तपाईँ र म साँचो अगुवा बन्न चाहन्छौँ भने चाहिँ के गर्नु पर्यो अरे? अरू सबैजनाको सेवा गर्नु पर्यो। वृद्ध वृद्धाको सेवा गर्नु पर्यो, अनि जवानहरूको सेवा गर्नु पर्यो, बिरामीको सेवा गर्नु पर्यो। अनि कहिले भन्दै कसले भन्दै थियो होइन, गएर टोइलेट जाम भएको छ भने त्यो निकाल्नु पर्यो, खोलिदिनु पर्यो, भात पकाउनु पर्यो। हाम्रो दिदीबहिनीले धेरै राम्रो काम गरे, 4 दिनसम्म हामीले खुवाएर हामी मोटाएका छौँ, अलिकति भए पनि होइन, दिनदिनै मिठो मिठो परिकारहरू। जवानहरूले खट्नु भएको छ। यसपाल हाम्रो बाल सङ्गतिका नानीहरू खटेका छन्, बाल सङ्गति पनि सिकाएको तिमीले गर्नुपर्छ भनेर होइन। बाल सङ्गतिका सिनियर बच्चाले भलिन्टियर गरे, टिनेजरले गरे, जवानहरूले गरे। यो सबै के हो? सेवकैको विभिन्न पार्टहरू है, सेवकैका विभिन्न पार्टहरू। त्यस कारण गर्दाखेरि तपाईँ र मैले सेवकाई गर्दैछौँ भने के चाहिँ बुझ्नु पर्यो? मैले चाहिँ पहिला अरूको सेवा गर्नु पर्यो। जब अरूको सेवा गर्नुहुन्छ तपाईँ पनि सेवा पाउनुहुन्छ, जे रोप्नुहुन्छ त्यही त फल्छ। त्यस कारण अरूको सेवा गर्नुहुन्छ, परमेश्वरको सेवा गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँको केयर गर्नुहुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। सेवकाईमा नबिर्सिनु पर्ने चाहिँ के रहेछ? प्रेम भन्ने फ्याक्टर। प्रेमबाट सेवकाई रसिलो हुनु पर्यो, प्रेमको रसले भरिनु पर्यो। प्रेम बिनाको सेवकाई चाहिँ के हुन्छ? त्यो चाहिँ अब घन्टी त्यो पहिलो कोरिन्थी 13 होइन, घन्टी के हुन्छ? हल्ला गर्ने घन्टी जस्तो अन्य भाषा बोलिन्छ होइन, तर प्रेम छैन भने चाहिँ के अरे त्यो झ्यालीको त्यो घन्टी जस्तो साउन्ड त्यस्तो मात्रै रहेछ, त्यसले केही काम गर्दैन। तर प्रेम चाहिँ सेवकको मेन रस चाहिँ के रहेछ? प्रेम रहेछ। त्यस कारण जे जति गर्छौँ, अघि हामीले भनिसकेका छौँ, हरेक दिने कुरा होस्, सहायता गर्ने कुरा होस्, भेट्ने कुरा होस्, सबै कुरा चाहिँ प्रेमले मोटिभेटेड हुनु पर्यो, प्रेमद्वारा प्रेरित हुनु पर्यो, प्रेममा गरिनु पर्यो। अनि प्रेम यदि छैन भने सेवकै हुँदैन, यो चाहिँ ग्यारेन्टी हो। यदि प्रेम छैन भने सेवकै हुँदैन। किन? पहिलो यूहन्ना 4:16 के भन्छ? परमेश्वर नै प्रेम हुनुहुन्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने त्यहाँ प्रेम छैन भने, हाम्रो सेवामा प्रेम छैन भने कसरी सेवकै हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि सेवकाई चाहिँ के हुनु पर्यो? प्रेमबाट प्रेरित हुनु पर्यो, मोटिभेटेड हुनु पर्यो, यो वचनमा आधारित पनि हुनु पर्यो। सेवकाई भनेको छ, वचन पढाएको छैन, वचन थाहा छैन होइन, पूर्व हिँडेछ, पश्चिम हिँडेछ, दक्षिण हिँडेछ, उकाली गएको छ, ओह्राली गएको छ, प्रचार गर्न गएको छ, तर वचनको सत्यतामा ऊ हिँडेन भने चाहिँ के हुन्छ? त्यो सेवकाई हुँदैन, त्यो लङ लास्टिङ हुँदैन।
जुनसुकै बेला के हो ढल्न सक्छ। त्यस कारणले सेवकै के हुनु पर्यो? वचनमा आधारित हुनु पर्यो, वचनको सत्यतामा त्यो आधारित हुनु पर्यो। र अर्को नबिर्सिने कुरा चाहिँ सेवकै गर्ने तपाईँ र म नि, अनि तपाईँ र मैले के गर्नु पर्यो? कष्ट भोग्नको लागि पनि तयार हुनु पर्यो। सतावट पनि आउँछ, कष्ट आउँछ, समस्या आउँछ, अनि बलिदान पनि दिनु पर्यो। आमेन। बलिदान दिनु पर्यो। बलिदान बिना सेवकै हुँदैन। येशू ख्रीष्टका चेलाले बलिदान दिए, येशू आफैले बलिदान दिनुभयो। यशैया, यर्मियादेखि लिएर तपाईँको पुरानो करारका चेलाहरू सबैले बलिदान दिए। कतिले आफ्नो ज्यानै गुमाए, कतिले परिवार गुमाए, कतिले सम्पत्ति गुमाए, कतिले धन गुमाए, सबै कुराहरू गुमाए, कतिले प्रतिष्ठा गुमाए, नाम गुमाए, दाम गुमाए। त्यसकारण सेवा गर्ने व्यक्तिलाई के बुझ्नु पर्यो? मैले के कुरा गुमाउनु पर्छ। जब तपाईँ गुमाउनुहुन्छ तपाईँ पाउनु पनि हुन्छ। आमेन। जति गुमाउनुहुन्छ त्यति बढी तपाईँले पाउनुहुन्छ। नाम गुमाउनुहुन्छ होला, साथी गुमाउनुहुन्छ होला। तपाईँ क्रिस्चियन भएको कारणले, चर्च गएको कारणले सङ्गतिमा जाउँ भन्दाखेरि तपाईँ साथी मान्दैन। पहिला त मान्थ्यो, रक्सीसँगै खाइन्थ्यो होइन र, चुरोटसँगै तानिन्थ्यो। तपाईँले मात्रै हेरेको होइन, सबैले हेरेको। उहाँले बढी हेरेको कारण चाहिँ के भन्दाखेरि उहाँको अझै यो पुलचोक र जावलाखेलमा अझै पनि बाँकी छ अरे क्या, पहिलाको तिर्न बाँकी छ अरे। घुमाइन्छ नि साँच्चै, साथीहरू घुमाइन्छ नि त। प्रभुको सेवा गर्न त मान्दैन उनीहरू, छोड्छ हामीलाई, मन पराउँदैन। तर त्योभन्दा बढी परमेश्वरले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। त्यस कारणले हामीले के चाहिँ दिमागमा राख्नु पर्यो भने मैले प्रभुको सेवा गर्दै गर्दाखेरि चाहिँ म गुमाउन पनि तयार हुनुपर्छ है। सायद सम्पत्ति गुमाउन सकिन्छ होला, नाम दाम तपाईँसँग जे छ त्यो कुराहरू गुमाउन सक्छौँ। कहिलेकाहीँ हामी स्वास्थ्य गुमाउन सक्छौँ, हाम्रो परिवार गुमाउन सक्छौँ, धेरै हुन सक्छ नि त। पत्रुसहरूले पछि मारे नि त, मारेन? पावलहरूले मारियो, याकुबले मारियो, यशैयाले मार्यो, यर्मियाहरूलाई लिएर प्रभुका अगमवक्ताहरूलाई धेरै सतावट गरे। त सेवकै सजिलो चाहिँ हुँदैन, तर त्यो बिचमा पनि फेरि एक्साइटिङ हुन्छ क्या, एकदमै आनन्द छ। कष्टले पनि हामीले छुन सक्दैन क्या। र सेवकाईमा जहिले पनि हाम्रो उद्देश्य के हुनु पर्यो? कसको महिमा हुनु पर्यो? परमेश्वरको। आमेन। परमेश्वरको महिमा हुनु पर्यो। र सेवकाई चाहिँ पवित्र आत्माको शक्तिमा हुनु पर्यो। राम्रो उदाहरण चाहिँ पत्रुस बाबै हुनुहुन्छ। पत्रुसले के गर्यो भन्दाखेरि पहिला येशू ख्रीष्टलाई क्रुसमा लगिँदै गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ के गर्यो? तीनचोटि उसले के गर्यो? इन्कार गर्यो। किन इन्कार गरेको? डरले हो कि होइन? डर हो नि त। तीनचोटि इन्कार गर्यो। तर प्रेरितको 2 अध्यायमा तपाईँले पढ्नुभयो भने चाहिँ जब पेन्तिकोसको दिन आयो अनि पवित्र आत्मा ओर्लियो स्वर्गबाट, अनि पत्रुस लगायतका चेलाहरू पवित्र आत्माले भरिए। त्यस पछाडि पत्रुस पहिलाको पत्रुस थियो? थिएन, परिवर्तन भयो। उसमा कहाँबाट हिम्मत आयो, कहाँबाट साहस आयो? परमेश्वरले दिनुभयो, पवित्र आत्माले दिनुभयो। त्यस पछाडि ऊ खडा भएर हजारौँ मान्छेको बिचमा के गर्न थाल्यो? प्रचार गर्न थाल्यो क्या। 3000 जनाले विश्वास गर्यो। अब हामीले पनि त्यसरी प्रचार गरेर 3000 विश्वास गर्यो भने कहाँ राख्नु हो? यो जग्गा त किन्न सकेको छैन। यो किनै पनि 300-400 जना अटाउँछ होला, 3000 आयो भने त म्यानेज गर्नै गाह्रो हुन्छ। परमेश्वरले पनि हाम्रो स्थिति बुझ्नुहुन्छ क्या, होइन? तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पवित्र आत्माको शक्तिमा चाहिँ मिनिस्ट्री गर्नु पर्यो। पवित्र आत्माको शक्ति चाहियो। हाम्रो आफ्नो बल र सामर्थ्यमा हामी केही पनि गर्न सक्दैनौँ। बाइबल भनेको छ न त बलले न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। त्यस कारणले यो कुरा हामीले बुझौँ है। यो चाहिँ प्रिन्सिपलहरू, सिद्धान्त, यो कुरा चाहिँ नबिर्सौँ। पवित्र आत्मा बिना सेवकै हुँदैन है। अनि ख्रिस्ट केन्द्रित जहिले पनि, अनि वचन, अनि प्रेम, अनि त्यस पछाडि हामीले बुझ्नु पर्यो सेवकाईमा गुमाउनु पर्छ है साथीहरू। शेखरको भाषामा चाहिँ गुमाउनु पर्छ है साथीहरू, होइन? भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। तर तपाईँ र मैले के गर्नु पर्यो? प्रभुका सेवा गर्न चाहिँ छोड्नु भएन। सेवकाई धेरै तरिकाले गर्न सक्नुहुन्छ। अब अलिक संक्षेपमा गएँ, तपाईँ परमेश्वरको वचन प्रचार गरेर सेवकाई गर्न सक्नुहुन्छ। होइन, मलाई वचन प्रचार गर्नै आउँदैन, बोल्नै आउँदैन, परमेश्वरले अर्को वरदान दिनुभएको छ, अगमबाणी बोल्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई केही कुरा देखाउँदै हुनुहुन्छ भने भन्नु पर्यो। अगमबाणीको वरदान पनि छैन भने अब वचन सिकाउने वरदान त होला नि त। घरेलु सङ्गतिमा सिकाउनुहोस्, अनि शनिबार सिकाउनुहोस्, त्यस पछाडि तपाईँ जवान सङ्गतिमा सिकाउनुहोस्। वचन सिकाउने वरदान परमेश्वरले दिनुहुन्छ। हाम्रो भाइ शेखर एक हिसाबमा उहाँ बाइबल शिक्षक हुनुहुन्छ, उहाँको बोलावट त्यो पनि उहाँले राम्रो सिकाउन सक्नुहुन्छ, त्यो क्षमता परमेश्वरले दिनुभएको छ। अब त्यो पनि छैन भने कसैले प्रेरितको काम अनि परमेश्वरले त्यो दिनुहुन्छ, ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गर्ने, मण्डली खडा गर्ने, अनि त्यो वरदान तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब त्यो पनि छैन भने गोठालोको वरदान दिनुभएको होला, पास्टर सानो झुन्डले हेर्ने जिम्मेवारी दिनुभएको छ होला, त्यसरी परमेश्वरको सेवा गर्नुहोस्। त्यो पनि छैन भने अब अरू भाँडा माझ्ने त्यो पनि सेवा हो नि त, होइन र? हाम्रो भाइ बहिनीले गरेको छ, दिदी बहिनीले गरेको छ, डिकनको सेवा गरिराख्नु भएको छ, यो सेवा हो कि होइन? सेवा हो नि त। आमेन। अब त्यो पनि छैन भने चाहिँ दिनुहोस्। म त भाँडा माझ्नुपर्ने, आज सघाउनु पर्ने भ्याइन, पसलले गर्दाखेरि, कामले, जबले गर्दाखेरि दिनुहोस्। दिएर पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ। अब दिने काम पनि छैन भने अब के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले प्रार्थना गर्नु पर्यो। प्रार्थना त गर्न सक्छ होला नि त। आमेन। प्रार्थना त गर्न सकिन्छ। प्रार्थना त पैसा लाग्छ त? लाग्दैन, फ्री हो नि त यो त, होइन? घुँडा धसाउनु पर्यो, प्रार्थना त गर्न सकिन्छ, प्रार्थना गरिदिनुहोस्। धेरैजनाले यो आज 4 दिनको ट्रेनिङको लागि तपाईँले प्रार्थना गर्नुभयो मण्डली परिवारले, अनि प्रार्थना गरेर पनि हामी प्रभुको सेवा गर्न सक्छौँ। स्वयंसेवक भएर हामी प्रभुको सेवा गर्न सक्छौँ। पहिला परमेश्वरको मन्दिरले बनाउँदै गर्दाखेरि इजरायलीहरूले अनि जो जो अनि फ्री थियो उनीहरू गएर परमेश्वरको मन्दिर बनाउन सहायता गरे। न बसपार्क चर्च भवन बनाउँदै गर्दाखेरि हाम्रो यामा बहिनीहरू जानुभयो, यहाँ को कोहरू जानुभयो, हाम्रो जवानहरू को जानुभयो, त्यहाँ बसपार्कको मण्डलीका जनहरू खट्नुभयो, अनि त्यो पनि सेवकै हो। हेर्नुहोस् है। त्यसरी नै तपाईँसँग सिप र कला छ भने त्यो प्रयोग गरेर पनि सेवकै गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यो पेन्टिङ, यो प्रोग्राम आउनुभन्दा अगाडि अलिकति हेर्नै नमिल्ने खालको थियो कि यो पेन्टिङ गरेको 8-10 वर्ष भयो झन्डै, होइन? घिनलाग्दो थियो वरिपरि यसो अलिकति सबै गर्न नपाए पनि बजेट छैन, सबै गऱ्यो भने 3-4 लाख लाग्दो रहेछ। आमोस भाइसँग सल्लाह गरेको त अब यो चाहिँ 2 वर्षको प्लानमा राखेका छौँ, होइन? 2 वर्ष पछाडि चाहिँ सबै पेन्टिङ गर्ने भनेर राखेका छौँ। एटलिस्ट बेमिन आँखा जाने चाहिँ कहाँ छ, त्यहाँ चाहिँ यसो पेन्टिङ गर्नलाई भाइ आमोस, हाम्रो यहाँ एन्जल भाइ, हाम्रो प्रकाश भान्जा, उहाँहरू दिनरात खट्नुभयो। त्यही भएर अलिक चिटिक्क भर्याङ अलिकति हेर्न मिल्ने भएको छ, होइन र? हो नि, आमेन। यो पनि सेवकै हो नि त। हाम्रो नयाँ विश्वासी हुनुहुन्छ अब प्रभु महत्त, नामै चेन्ज गरेका छौँ, के बनाएका छौँ? विश्वास महत्त। ग्रहण गरेको 1 महिना पनि भएको छैन। ल प्रभुजी, अब नामै प्रभुजी, अब चेन्ज भयो त्यहाँ विश्वास। ल हाम्रो यहाँ अलिकति तल अफिस रुमको दराजहरू अलिकति भत्केको थियो, यहाँ साउन्ड सिस्टमको बाकसहरू अलिकति त्यहाँ तान्नेहरू खुस्किएको थियो, ल यसो हेरिदिनु पऱ्यो भनेर उहाँले आइदिएर बनाइदिनु भयो। अनि कति लाग्यो भन्दाखेरि पर्दैन भन्यो, पर्दैन भन्यो। प्रभुको नाउँमा यो सेवकै हो, सानो होस् ठुलो होस्, जब प्रभुको नाउँमा हामी गर्छौँ त्यो सेवकै हो, त्यो गर्नु पऱ्यो, हामी गर्न सक्छौँ। आमेन, गर्न सक्छौँ, गर्नु पऱ्यो। अब त्यति पनि छैन, सिप पनि छैन भने उत्साह दिनु त सक्छौँ। कसैले के गर्दैछ भने ल जानुहोस्, प्रार्थना गर्नुहोस्, सुसमाचार सुनाउनुहोस्, उत्साह दिनु पनि के हो? सेवकाई हो, वर्सिप गर्नु, होइन? अनि सरकारी जागिर खाएर विभिन्न पदमा पुगेर पनि देशको सेवा गरेर पनि हामी परमेश्वरको सेवा धेरै तरिकाले हामी प्रभुको सेवा गर्न सक्छौँ। यो चाहिँ परमेश्वरको सेवा गर्ने के रहेछ? विभिन्न आयामहरू। तर सेवकाई गर्दै जाँदाखेरि अब अन्तिममा चुनौती आउँछ कि आउँदैन? आउँछ। के के आउँछ होला चुनौतीहरू? ल दाजुभाइ भन्नुहोस् त दुई तिनवटा। तपाईँ सेवकाई गर्दै गर्दाखेरि के के चुनौती भोग्नु भएको छ? पैसा, अर्को भनौँ न हौ, पारिवारिक चुनौती श्रीमतीजीले भन्नुभयो, अरू समय, अरू सामाजिक सतावट, स्वास्थ्य समस्या, धेरै हुन्छ नि त चुनौतीहरू। आउँछ कि आउँदैन? आउँछ नि। आत्मिक चुनौतीहरू, आत्मिक लडाइँहरू लड्नुपर्ने अवस्था हुन्छ। भौतिक चुनौतीहरू आउँछ, जस्तै खतराहरू, आक्रमणको कुराहरू। अझ अस्ति तपाईँको केही हप्ता अगाडि तराईमा दुईजना पास्टरलाई समात्यो होइन त, त्यही न्युज मैले सुने। अब अहिले छोड्यो कि थाहा छैन, होइन, समात्यो रौतहटमा। यो पनि एउटा सतावटै हो नि त प्रभुको सेवा। यदि उनीहरूले त्यो दुईजना पास्टरले प्रभुको सेवा नगरेको भए समातिन्थ्यो त, रिल्याक्सै हिँड्थ्यो नि त आफ्नै तरिकाले। को सेवा गरेकै कारणले गर्दाखेरि त समात्यो उनीहरू। सतावट हो, यो सतावटहरू आउँछ प्रियहरू। सामाजिक चुनौतीहरू, गगन दाजु भने जस्तै निकाला गर्ने। एकजना मेरो साथी हुनुहुन्थ्यो, टियुमा हामी सँगै पढ्थ्यौँ, सिक्किमको साथी हुनुहुन्थ्यो, होस्टेलमा सँगै पालो पालो खाना बनाउने। अनि उहाँ चाहिँ अधिकारी साथी हुनुहुन्थ्यो।
अनि उहाँ चाहिँ क्रिस्चियन भएको कारण गर्दाखेरि उहाँको बुवाले चाहिँ तँ घरबाट निस्केर जा भनेर अनि त्यो ढोकाबाट ठेलेर खुकुरीले हानेको रहेछ क्या, खास मार्नै खोजेको रहेछ आफ्नो छोरालाई। तर कसरी छलेर चाहिँ त्यो बुवाको खुकुरी चाहिँ त्यो ढोका यस्तो उसमा लाग्यो, अनि झन् ऊ बाँच्यो क्या। त्यस पछाडि ऊ अब घर छोडेर हिँड्यो, कता बेङ्गलोरतिर कता गयो 2-3 महिनासम्म। तर उसले चाहिँ आफ्नो बुवाको लागि प्रार्थना चाहिँ गर्न छोडेन क्या, नामै डेभिड अधिकारी। अनि त्यसको केही महिना पछाडि चाहिँ बुवाले फोन गरेछ, आफै बुढो मान्छेले आफै फोन गरेछ, छोरा कहाँ छस् आइज भनेछ। परमेश्वरले उसको हृदय काम गर्नुभयो क्या, उसको बुवाको हृदयमा। त त्यो डेभिड अधिकारीले के गर्यो, मेरो बुवाले अब मलाई निकाल्यो, मलाई मार्यो, अब होइन, अब विश्वासबाट फर्किन्छु, प्रभुको सेवा गर्न छोड्छु भनेको भए उसको बुवा बाँच्दैन थियो प्रियहरू। तर उसले बुवाले निकाले पनि मार्न खोजे पनि के गर्यो, प्रभुले त्यागेन, अन्तिम उसको बुवा बाँच्यो अनि राम्रो छ। त्यस कारणले सतावट आउँछ, परिवारबाट आउँछ, समाजबाट आउँछ, भौतिक आक्रमण हुन्छ, सम्पत्तिहरू खोसिन्छ। मेकेडोनियाको मण्डलीको विश्वासीहरू हेर्नुहोस् त, सबै सतावट, उनीहरूले उनीहरूको सम्पत्तिहरू खोसिएर लग्यो, जग्गा जमिन लुटियो, त्यस्तो आउँछ। सेवक भएको काम गर्दाखेरि अहिले हामीले त्यस्तो खासै भोगेका छैनौँ क्या। पञ्चायत अवस्थामा धेरै सतावट थियो अनि प्रभुको जनले त्यो कुराहरू सेयर गर्नुहुन्छ प्रियहरू, यो आउँछ। अनि सामाजिक चुनौतीहरू भइ नै हाल्यो, आर्थिक चुनौतीहरू, अभाव, गरिबी, भनेको जस्तो पैसा नहुन सक्छ, गरिब हुन सक्छौँ होला, तर त्यस्तो अवस्थामा पनि हामीले सेवकाई गर्न चाहिँ छोड्नु भएन। पारिवारिक चुनौतीहरू आउँछ होला, राजनीतिक चुनौतीहरू, राजनीतिक चुनौती आउँछ कि आउँदैन? मोर्दकैलाई आयो कि आएन? मोर्दकै एस्तरलाई आयो नि त। सबै जातिले सखा पार्ने षड्यन्त्र भइसकेको थियो। अन्तिममा के भयो? परमेश्वरले बचाउनु भयो। उनीहरू विश्वासमा स्थिर बसे। एस्तरले के गर्यो? उपवासको घोषणा गर्यो। मोर्दकै र सबै इजरायलीहरू उपवास बसे। अन्तिममा परमेश्वरले काम गर्नुभयो अनि उनीहरूको जातिहरू बाँच्यो। आउँछ चुनौती प्रिय, सरकारबाट आउँछ, नैतिक चुनौतीहरू आउँछ, पास्टर र अगुवाहरू होइन, धेरै पैसामा, लालचमा, ईर्ष्या, डाह, व्यभिचार, धेरै कुराहरूले पहिला मेन व्यक्तिलाई नै हान्न खोज्छ क्या, लडाउन खोज्छ। अनि मेनलाई लडाएपछि त अरू त सजिलो लडिहाल्छन् होइन र? हो, शैतानको रणनीति त्यो हुन्छ। त्यस कारणले त्यो अनि चुनौतीहरू आउन सक्छ, मनोवैज्ञानिक चुनौतीहरू, गलत शिक्षाहरू। बाइबलमा धेरै पत्रहरू गलत शिक्षाको लागि अनि गलत शिक्षाबाट बचाउनको लागि लेखेका छन्। अनि त्यो बेलामा हामीले मण्डलीले बचाउनै पर्यो, त्यस्तो चुनौतीहरू आउन सक्छन्। अनि त्यस पछाडि अवसर, मान, इज्जत, सम्मान, पास्टर अगुवा भइसके पछाडि त अब पास्टर नामले भने जस्तै खादा लगाइदिने, मलाई लगाइदियोस् भन्ने होला, के होला, कसो होला होइन। अनि यो भइसके पछाडि अन्तिममा हामी के हुन सक्छौँ? पतन हुन सक्छौँ। त्यस कारणले अब यो समस्याको चुनौतीको समाधान कसरी गर्ने? अन्तिममा चाहिँ पहिला तपाईँहरूमा के हुनु पर्यो? बोलावटमा क्लियर हुनु पर्यो। आमेन। बोलावटमा क्लियर हुनु पर्यो। अब पर्सि के अरे भोलि हाम्रो पास्टर अभिषेकको कार्यक्रम पनि छ। हाम्रो पास्टर अभिषेकको कार्यक्रमको लागि अनि भाइ बहिनीहरू जो जो तयार हुनुभएको छ, प्रार्थना गरेर आउनुभएको छ, अनि पक्कै पनि अनि परमेश्वरको बोलावटलाई स्पष्ट अनि थाहा गरेर तपाईँहरू आउनुभएको छ, मलाई त्यो विश्वास छ। त्यस कारण गर्दाखेरि जब हामी बोलावटमा स्पष्ट हुन्छौँ नि, त्यस पछाडि जस्तोसुकै जे आए पनि हामी कहिले पनि निराश हुँदैनौँ। मेरो परमेश्वरले मलाई यसैको लागि बोलाउनु भएको छ, म उहाँको सेवा गर्छु भनिसके पछाडि भए पनि नभए पनि होइन, खान पाए पनि, लाउन पाए पनि नपाए पनि हामी प्रभुको सेवाबाट हामी पछि हट्दैनौँ। र अर्को चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहियो। पास्टर डेभिडले धेरैचोटि भनिसक्नु भएको छ, यदि प्रभुसँगको हाम्रो व्यक्तिगत सम्बन्ध छ भने, प्रार्थना, विश्वास र भरोसा छ भने चाहिँ जस्तोसुकै समस्या आए पनि हामी त्यो समस्यालाई कहिले पनि हल्लाउन सक्दैन। र अन्तिममा वचनको अभ्यास गर्नु पर्यो है, वचनको अभ्यास गर्नु पर्यो, वचनलाई चाहिँ लागू गर्नु पर्यो। र त्यस पछाडि के हुन्छ, हामी स्थिर रहन सक्छौँ। र अन्तिममा अब बिट मार्नुभन्दा अगाडि अनि तपाईँ र महरू अर्को एउटा चुनौती छ, त्यो चाहिँ अब हामी पछाडि हाम्रो नयाँ जेनेरेसन खडा हुनु पर्यो। अब अहिलेको जुन हाम्रो जवान छन् र बच्चाहरू छन्, तिनीहरूलाई हामीले तयार गर्नु पर्यो। अब मलाई थाहा छैन तपाईँले कसरी गर्दै हुनुहुन्छ। अबको जुन अहिले बच्चाहरू अहिले तपाईँले भलिन्टियर गरिराखेको देख्नुहुन्छ, यिनीहरू 12-13 वर्षका छन्, 8-9 वर्षका छन्, कोही 6-7 वर्षका छन्। हाम्रोमा लगभग 35-40 जना छन् यी बच्चाहरू। अब यिनीहरूलाई कसरी खडा गर्ने, कसरी यिनीहरूलाई चाहिँ तयार गर्ने, नयाँ यहोशूहरू कसरी जन्माउने एउटा चुनौती छ। अनि त्यसको लागि पनि हामी सबै मण्डलीका जनहरू अगुवाहरूले चाहिँ हामीले प्लानिङ गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अहिलेदेखि नै हाम्रो नानीहरूलाई चाहिँ यहोशूले भने जस्तै होइन, अरूले थाहा छैन, तर हामी हाम्रो परिवार हाम्रो मण्डलीका जनहरूले यो बालबच्चाले चाहिँ कसको सेवा गर्नु पर्यो? परमेश्वरको सेवा गर्नु पर्यो। आमेन। परमेश्वरको सेवा गर्नु पर्यो। त्यसको लागि वातावरण तयार गर्नु पर्यो। उत्साह दिने कुरा, सिकाउने कुराहरू, होइन, सिक्न जान पठाउने कुरादेखि लिएर हरेक कुरामा चाहिँ मण्डलीले के गर्नु पर्यो? अब लगानी पनि गर्नु पर्यो। नयाँ जेनेरेसन खडा हुनु पर्यो। नत्र अब हामी हाम्रो पुस्ताले जसोतसो परमेश्वरको सेवा गऱ्यौँ यतिसम्म, अब हामी पछाडि कसले गर्छ? सबै जवान त विदेश जान खोज्छ, प्रभुको सेवा गरेन भन्दाखेरि मान्दै मान्दैन, हो कि होइन? सत्यता त्यही हो नि त, अहिले वास्तविकता त्यही हो नि। प्रभुको सेवा गर्न कसैले मान्दैन। अब पास्टरको छोराछोरीहरू, प्रभुको अगुवाजनका छोराछोरी कोही अमेरिका जाने रे, कोही अस्ट्रेलिया जाने रे, कोही डाक्टर पढ्ने रे, कोही इन्जिनियर पढ्ने रे, ठिक छ, पढ्नु पर्यो, तर प्रभुको सेवा गर्ने व्यक्ति पनि चाहियो नि त, चाहिएन र? सबभन्दा बेस्ट त प्रभुको सेवा गर्ने हो नि त। त्यसैले प्रभुको सेवा गर्ने जनहरू हामीले तयार गर्नुपर्ने चुनौती छ। अनि त्यसको लागि सबै मण्डली परिवारले, पास्टर अगुवाजीहरूले, तपाईँले चाहिँ मण्डलीमा पनि सरसल्लाह गर्ने, प्रार्थना गर्ने, अबको यङ जेनेरेसनलाई कसरी तयार गर्ने, खडा गर्ने, त्यसको लागि चाहिँ प्रार्थनासहित योजना बनाएर हामी अगाडि बढौँ। र हामीले छोड्दै जाँदाखेरि हाम्रो मण्डली छोडेको मण्डलीलाई सम्हाल्ने व्यक्तिलाई चाहिँ हामीले खडा गर्नु पर्यो। एलियाले एलिसालाई खडा गरे जस्तै, मोसाले यहोशूलाई खडा गरे जस्तै हामीले खडा गर्नु पर्यो। आमेन। ओके, ल हुन्छ, धन्यवाद। तपाईँहरूको समय अलिक बढी लिँदै माफ गर्नुहोला।